ओके, हामी यो एफआइएमको कमर्सियल बैङ्क भन्ने च्याप्टरमा छौँ र लगभग अन्तिम अन्तिम पार्टमा छौँ। हामीले बुकको 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26 र क्वेसन ब्याङ्कको दुईटादेखि बाहेक बाँकी सबै क्वेसन गरिसक्यौँ। अब हामी आजबाट कमर्सियल बैङ्कको पार्ट टूमा जान्छौँ, जुन पार्ट टूहरू चाहिँ रेसियो हो। रेसियोहरू कसरी क्यालकुलेसन गर्ने, कसरी निकाल्ने, यहाँबाट सुरु गर्छौँ। यहाँनिर 104वटा फर्मुला आउँछ। त्यो 104वटा फर्मुला तपाईँले रट्नु पर्दैन, म बनाउन सिकाउँछु। चारवटा फर्मुला रट्ने, 100वटा बनाउन सिकाउँछु अनि बुक र क्वेसन ब्याङ्कको बाँकी क्वेसन गर्नुहुन्छ र सकिन्छ भने हेर्नुहोस् त। त्यसो हो भने अब यहाँबाट हामीले सुरु गर्नुपर्ने कमर्सियल बैङ्कको पार्ट टूमा रेसियोजहरू, बैङ्कको फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस गरेर रेसियोहरू कसरी क्यालकुलेसन गर्ने भनेर पढ्नुपर्छ। लेख्नुहोस्, कमर्सियल बैङ्क पार्ट टू। यो कमर्सियल बैङ्कको पार्ट टूमा रेसियोजहरू पढ्नुपर्छ। Bank part two. अब यो पार्ट टूमा रेसियोहरू कस्तो पढ्नुपर्छ? यहाँनिर विभिन्न एक्सपेन्सेज रेसियोहरू, बैङ्कले टोटल इन्कमको कति पर्सेन्ट विभिन्न शीर्षकहरूमा खर्च गरेको छ र कति इन्कम गरेको छ भनेर निकाल्नुपर्छ। पहिलो यहाँबाट नोट लेख्दै जान्छौँ, रट्न सकिँदैन, 104वटा फर्मुला हुन्छ। आज यो सबै पार्ट सकिन्छ अनि मात्रै म निस्किन्छु। हेर्नुहोस् त। त्यसो हो भने यहाँनिर पहिलो नोट नम्बर वानमा फर्मुलामा एक्सपेन्सेसहरू आयो भने एक्सपेन्सेसलाई सधैँ माथि राख्ने। फर्मुलामा एक्सपेन्सेसहरू आयो भने, फर्मुलामा एक्सपेन्सेसहरू आयो भने एक्सपेन्सेसलाई माथि राख्ने, अपरेटिङ इन्कमलाई सधैँ तल राख्ने। फर्मुलामा एक्सपेन्सेसहरू आयो भने एक्सपेन्सेसलाई माथि राख्ने, अपरेटिङ इन्कमलाई सधैँ तल राख्ने। एक्सपेन्सेसलाई माथि राख्ने, एक्सपेन्सेसहरू आयो भने एक्सपेन्सेसलाई माथि राख्ने, अपरेटिङ इन्कमलाई तल राख्ने। अपरेटिङ इन्कमलाई तल राख्ने। यो 37वटा फर्मुला हुन्छ। तपाईँले कुनै पनि रट्नु पर्दैन, म यहाँ बनाउन सिकाउँछु। चारवटा लेखिदिन्छु, 33वटा यहीँ बनाउनुहुन्छ। फर्मुलामा एक्सपेन्सेसहरू आयो भने एक्सपेन्सेस रेसियोहरू 37वटा हुन्छ। सबै एक्सपेन्सेस रेसियोहरूमा जे जे आउँछ त्यही एक्सपेन्सेसलाई माथि राख्ने। जस्तै एउटा लेख्नु पर्यो भने interest expenses ratio, interest expenses ratio। हेर्नुहोस् त, इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो। अब यो फर्मुलामा के आयो त? एक्सपेन्सेस आयो होइन त? फर्मुलामा एक्सपेन्सेसहरू आयो भने जे को एक्सपेन्सेस आउँछ त्यसलाई माथि, तल जहिले पनि अपरेटिङ इन्कमलाई राख्ने। त्यसो हो भने इन्ट्रेस्ट एक्सपेन्सेस रेसियोमा के को एक्सपेन्सेस हो? इन्ट्रेस्टको एक्सपेन्सेस हो। इन्ट्रेस्ट एक्सपेन्सेसलाई माथि राख्ने, इन्ट्रेस्ट एक्सपेन्सेसलाई माथि राख्ने, तल जहिले पनि अपरेटिङ इन्कमलाई राख्ने। अपरेटिङ इन्कम भन्नु टोटल अपरेटिङ इन्कम भन्नु एउटै हो। अपरेटिङ इन्कम र टोटल अपरेटिङ इन्कम एउटै हो। आएको एन्सर रेसियोहरू जहिले पनि पर्सेन्टेजमा हुन्छ, पर्सेन्टेजमा लान इन्टु 100 गर्ने। फेरि non interest expenses ratio formula बनाउने त हो। Non interest expenses ratio, non interest expenses ratio। अब जे को एक्सपेन्सेस हो त्यसैलाई माथि राख्ने क्या। Non interest expenses ratio non interest एक्सपेन्सेसको हो, त्यही भएर माथि नन इन्ट्रेस्ट एक्सपेन्सेसलाई राख्ने, नन इन्ट्रेस्ट एक्सपेन्सेसलाई माथि राख्ने, नन इन्ट्रेस्ट एक्सपेन्सेसलाई माथि। एक्सपेन्सेसहरू आयो भने तल जहिले पनि अपरेटिङ इन्कमलाई राख्ने, डिभाइड बाई अपरेटिङ इन्कम गर्ने, इन्टु 100 गर्ने। रेसियोहरू सबै पर्सेन्टेजमा हुन्छ, पर्सेन्टेजमा लान इन्टु 100 गर्ने। फेरि मानौ ट्याक्स रेसियो, ट्याक्स पनि खर्च हो, ट्याक्स नतिरुन्जेलसम्म ल्याबिलिटिज हो।
तिरिसकेपछि खर्च हो। त्यही भएर ट्याक्स रेसियो भन्यो भने हामीले ट्याक्स तिरेको पैसा त्यो पनि खर्च हो। त्यही भएर ट्याक्स अमाउन्ट वा ट्याक्स एक्सपेन्सेस अमाउन्टलाई माथि राख्ने। हामीले ट्याक्स जति तिर्छौँ वा बैङ्कले ट्याक्स जति तिर्छ बैङ्कको लागि त्यो खर्च हो, तर नतिरुन्जेल ल्याबिलिटिज हो, तिरेपछि खर्च हो। यो ट्याक्स अमाउन्टलाई माथि राख्ने। ट्याक्स रेसियो निकाल्नु भन्यो, ट्याक्स पनि खर्च हो, जे को खर्च हो त्यसलाई माथि राख्ने, तल जहिले पनि अपरेटिङ इन्कमलाई राख्ने, तल सधैँ अपरेटिङ इन्कमलाई राख्ने, इन्टु 100 गर्ने। अब फेरि provision for loan loss ratio हेर्नुहोस् त, provision for loan loss ratio भनेको यो वर्ष बैङ्कले दिएको लोन मध्ये केही लोन चाहिँ लस हुन्छ, ब्याड डेप्ट हुन्छ, त्यो लसलाई रिकभर गर्नको लागि बैङ्कले रिजर्भमा राखेको अमाउन्ट वा पैसालाई provision for loan loss reserve ratio वा लोन लस रिजर्भको अमाउन्ट भनिन्छ। यो निकाल्दाखेरि provision for loan loss, loan भयो भने, लोन लस भयो भने लस भएको लोनलाई जुन रिजर्भबाट फुलफिल गर्ने हो त्यो अमाउन्टको रिजर्भलाई provision for loan loss reserve ratio भनिन्छ। Provision for loan loss, provision for loan loss ratio। अब यो निकाल्दाखेरि लस भने पनि एक्सपेन्सेस त हो नि, यो पनि एक्सपेन्सेस रेसियो हो। एक्सपेन्सेस रेसियो आयो भने जे को एक्सपेन्सेस आउँछ त्यसलाई माथि राख्ने, अपरेटिङ इन्कमलाई जहिले पनि तल राख्ने। Provision for loan loss ratio के को लस हो, के को एक्सपेन्सेस हो? प्रोभिजन फर लोन लसको होइन त। Provision for loan loss, provision for loss भन्नु, प्रोभिजन फर लोन लस भन्नु एउटै हो। यसलाई माथि राख्ने, तल जहिले पनि अपरेटिङ इन्कमलाई राख्ने। अब आएको एन्सरलाई इन्टु 100 गर्ने, किन रेसियोहरू जहिले पनि पर्सेन्टेजमा हुन्छ, पर्सेन्टेजमा निकाल्न आएको एन्सरलाई इन्टु 100 गर्ने। यहाँ मैले 100 लेखिनँ, आफैले बुझ्नु पर्यो, रेसियोहरू सबैलाई पर्सेन्टेजमा लानुपर्छ। मैले अघि नै भने एक्सपेन्सेस रेसियोहरू 37वटा हुन्छ। सबै एक्सपेन्सेस रेसियोहरूमा जे को एक्सपेन्सेस भन्छ त्यसलाई माथि राख्ने, तल जहिले पनि अपरेटिङ इन्कम राख्ने। मैले चारवटा लेखेँ, आज 104वटा फर्मुला पढ्न बाँकी छ। तपाईँलाई म 100वटा बनाउन सिकाउँछु, चारवटा मात्र याद गर्न सिकाउँछु अनि सकिन्छ। के म लेखिरहँ? अब यो एक्सपेन्सेसहरू 37वटा हुन्छ, चारवटा लेखेँ। ओके, लेख्या लेखै गरौँ, 37 लेख्न त 1 घन्टा लाग्ला नि त। अब बनाउने सुन्नुहोस्। अब कस्तो हो भने कहिलेकाहीँ के भनिदिन्छ, एक्सपेन्सेसहरूमा स्यालेरी एक्सपेन्सेस रेसियो भनिदियो क्या। स्यालेरी एक्सपेन्सेस रेसियो यो पनि एक्सपेन्सेस हो। स्यालेरी एक्सपेन्सेस वा स्यालेरी अमाउन्टलाई माथि राख्ने, तल अपरेटिङ इन्कमलाई राख्ने। Rent expenses ratio, rent expenses ratio rent तिर्नुपर्छ, यो पनि एक्सपेन्सेस हो। रेन्टको अमाउन्टलाई माथि, जे को एक्सपेन्सेस भन्छ त्यसलाई माथि, तल अपरेटिङ इन्कमलाई तल। रेन्ट अमाउन्ट वा रेन्ट अमाउन्ट एक्सपेन्सेस रेसियो भन्यो भने रेन्टको अमाउन्टलाई माथि, अपरेटिङ इन्कमलाई तल into 100। Wages ratio, wages ratio भन्यो भने वेजेस पनि त एक्सपेन्सेस हो नि त। कुनै काम गरे बापत कसैलाई ज्याला दिनु पर्यो, वेज दिनु पर्यो भने वेजेस पनि एक्सपेन्सेस हो। वेजेस रेसियो भन्यो भने वेजेस एक्सपेन्सेसलाई माथि राख्ने, अपरेटिङ इन्कमलाई तल राख्ने। धेरै लेखेर धेरै जान्ने भइँदैन, 37वटा फर्मुला हुन्छ, चारवटा हेर्ने, अरू आफू बन्दै जान्छ। Salary expenses ratio, rent expenses ratio, wages expenses ratio, यस्ता सबै एक्सपेन्सेस वा खर्चहरू आयो भने जे को एक्सपेन्सेस आउँछ त्यसलाई माथि राख्ने, अपरेटिङ इन्कमलाई तल राख्ने। अब कुरा आउँछ क्वेसनमा अपरेटिङ इन्कम दियो भने जति दिन्छ त्यति राख्ने। अपरेटिङ इन्कम दियो भने क्वेसनमा जति दिन्छ त्यति राख्ने, तर अपरेटिङ इन्कम दिएन भने यो सबै फर्मुलाहरूमा अपरेटिङ इन्कम चाहिन्छ, त्यो जहिले पनि वर्किङ नोटमा निकाल्ने। फर्मुलामा अपरेटिङ इन्कम दियो भने जति दिन्छ त्यति राख्ने, तर अपरेटिङ इन्कम दिएन भने अपरेटिङ इन्कम वर्किङ नोटमा गएर निकाल्ने। हेर्नुहोस् त, अपरेटिङ इन्कम नदिँदा मात्रै वर्किङ नोटमा गएर निकाल्ने। क्वेसनमा अपरेटिङ इन्कम दिएको छ भने निकालेर राख्न पाइँदैन, क्वेसनमा जति दिन्छ त्यति राख्नुपर्छ। कहिलेकाहीँ कुनै क्वेसनमा चाहिँ अपरेटिङ इन्कम दिँदैन, त्यस्तो बेलामा कसरी निकाल्ने त भनेको interest income plus non interest income। बैङ्कले दुईटा तरिकाबाट इन्कमहरू जेनेरेट गर्छ।
एउटा इन्ट्रेस्ट, लोन दिएको ठाउँबाट इन्ट्रेस्ट कमाउँछ, इन्ट्रेस्ट इन्कम, र अर्को इन्ट्रेस्टभन्दा बाहिरबाट कमाउने इन्कम नन इन्ट्रेस्ट इन्कम हो। यो दुईटालाई जोड्यो भने, इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट इन्कम दुईटालाई जोड्यो भने टोटल अपरेटिङ इन्कम आउँछ। अपरेटिङ इन्कम भन्नु र टोटल अपरेटिङ इन्कम भन्नु एउटै हो भनेर बुझ्नु पर्यो। Interest income plus non interest income, interest income र नन इन्ट्रेस्ट इन्कम दुईवटा अमाउन्टलाई जोड्यो भने यो जहिले पनि टोटल अपरेटिङ इन्कम आउँछ। जहाँ जहाँ फर्मुलामा अपरेटिङ इन्कम चाहिन्छ, वर्किङ नोटमा गएर नदिएको बेलामा निकाल्ने। Interest income plus non interest income, यो दुईटै इन्कमहरू क्वेसनमा हुन्छ, दुईटालाई जोडिदिने। 104वटा फर्मुला मध्ये 37वटा फर्मुला सकियो। अब फेरि 31वटा फर्मुला यो नोटले सकाउँछ। नोट नम्बर 2, फर्मुलामा इन्कमहरू आयो भने, नोट नम्बर 2, फर्मुलामा इन्कमहरू आयो भने, फर्मुलामा इन्कमहरू आयो भने, फर्मुलामा इन्कमहरू आयो भने, इन्कमहरू आयो भने जे को इन्कम आउँछ त्यसलाई माथि राख्ने, तल जहिले पनि टोटल एसेट्सलाई राख्ने। फर्मुलामा इन्कमहरू आयो भने इन्कमलाई माथि राख्ने, जे को इन्कम छ त्यसलाई माथि राख्ने, टोटल एसेट्सलाई सधैँ तल राख्ने। फर्मुलामा इन्कमहरू आयो भने इन्कमलाई सधैँ माथि राख्ने, इन्कमलाई सधैँ माथि राख्ने, इन्कमलाई सधैँ माथि राख्ने, तल सधैँ टोटल एसेट्सलाई राख्ने, तल सधैँ टोटल एसेट्सलाई राख्ने वा टोटल एसेट्सलाई सधैँ तल राख्ने, टोटल एसेट्सलाई सधैँ तल राख्ने। अब सुन्नुहोस्, 31वटा फर्मुला हुन्छ यो। म मात्रै दुईटा तिनवटा लेख्छु, बाँकी सबै तपाईँले बनाउनुहुन्छ। इक्जाम्पलको लागि interest income ratio, non interest income ratio, यसरी इन्कमहरू आयो भने जे को इन्कम आउँछ त्यसलाई माथि राख्ने, टोटल एसेट्सलाई सधैँ तल राख्ने। मैले दुईटा मात्रै लेखिदिने भएँ, अरू आफै बनाउँछौँ। Interest income ratio, interest income ratio, पहिलो इन्ट्रेस्ट इन्कम रेसियो, यहाँ इन्कम आयो नि त, फर्मुलामा इन्कमहरू आयो भने जे को इन्कम आउँछ त्यसलाई माथि राख्ने, एक्सपेन्सेसहरू आयो भने जे को एक्सपेन्सेस आउँछ त्यसलाई माथि राख्ने भनेको जस्तो इन्कमहरू आयो भने जे को इन्कम आउँछ त्यसलाई माथि राख्ने। इन्ट्रेस्ट इन्कम रेसियोमा के को इन्कम हो त? इन्ट्रेस्टको इन्कम हो। इन्ट्रेस्ट इन्कमलाई माथि राख्ने। इन्कम आम्दानी जहिले पनि एसेट्सले गर्छ, त्यही भएर तल जहिले पनि टोटल एसेट्स राख्ने। अब रेसियोहरू त पर्सेन्टेजमा हुन्छ, थाहा छ, आएको एन्सरलाई इन्टु 100 गर्ने। अब कति लेख्नु, अझै एउटा लेखिदिन्छु नि त। Non interest income ratio, interest income ratio, non interest income ratio, तपाईँले बनाइहाल्नुहुन्छ यसलाई। नन इन्ट्रेस्ट इन्कम रेसियो, जे को इन्कम आउँछ त्यसलाई माथि राख्ने, तल जहिले पनि टोटल एसेट्स राख्ने। नन इन्ट्रेस्ट इन्कम रेसियोमा नन इन्ट्रेस्ट इन्कम छ, नन इन्ट्रेस्ट इन्कमलाई माथि राख्ने। हेर्नुहोस् त, नन इन्ट्रेस्ट इन्कमलाई माथि, non interest income, non interest इन्कमलाई माथि राख्ने, तल जहिले पनि टोटल एसेट्सलाई राख्ने, आएको एन्सर इन्टु 100 गर्नु परिहाल्यो। अरू नलेख्ने क्या, अब के लेख्नु, बनाइहाल्नुहुन्छ नि। जे जे को इन्कम आउँछ त्यो सबै इन्कमहरूलाई के गर्ने, माथि राख्ने, तल जहिले पनि एसेट्सलाई राख्ने। अब इक्जाम्पलको लागि तपाईँलाई के भनिदिन्छ भने interest income, non interest income, जस्तै अपरेटिङ इन्कम रेसियो भनिदिन्छ। अब बनाउनुहोस् त फर्मुला। अपरेटिङ इन्कम रेसियो भन्यो भने इन्कम आयो, जे को इन्कम हो त्यसलाई माथि राख्ने, अपरेटिङ इन्कमलाई माथि राख्ने, तल टोटल एसेट्स राख्ने, इन्टु 100 गर्ने। 31वटा फर्मुला हुन्छ, त्यो देख्ने बित्तिकै बन्छ। यो कुनै पनि रट्ने होइन, हेर्ने छोड्ने, हेर्ने छोड्ने, हेर्ने छोड्ने। 37वटा पहिलो नोटले सकायो, 31वटा दोस्रो नोटले सकायो, 29वटा तेस्रो नोटले सकाउँछ र अनि बाँकी चारवटा पढ्नुपर्छ, सकिन्छ। सुरु गरौँ ल। यो नोट नम्बर 2लाई मैले मेटिदिएँ, यो केही पनि छैन। यो सार्नु होला, नसारे भए भिडियोमा छ, यत्रो बेर बुझाएको छु। फर्मुलामा इन्कमहरू आयो भने जेको इन्कम आउँछ त्यसलाई माथि राख्ने, तल जहिले पनि टोटल एसेट्स राख्ने, सकियो। नोट नम्बर 3, फर्मुलामा ओएन अन यो 28 प्लस 1 29वटा हुन्छ। नोट नम्बर 3, फर्मुलामा ओएन अन भन्ने वर्ड आयो भने अनभन्दा अगाडिकोलाई माथि लेख्ने, अनभन्दा पछाडिकोलाई तल लेख्ने। नोट नम्बर 3 यो इम्पोर्टेन्ट हो। फर्मुलामा ओएन अन भन्ने वर्ड आयो भने, फर्मुलामा ओएन अन भन्ने वर्ड आयो भने, फर्मुलामा अन भन्ने वर्ड आयो भने, अन भन्ने वर्ड आयो भने पहिलो बुलेटमा अनभन्दा अगाडिकोलाई माथि लेख्ने, अनभन्दा पछाडिकोलाई तल लेख्ने। अन भन्ने वर्ड आयो भने अनभन्दा अगाडिकोलाई माथि र अनभन्दा पछाडिकोलाई तल लेख्ने। अनभन्दा अगाडिकोलाई माथि, अनभन्दा अगाडिकोलाई माथि राख्ने र अनभन्दा पछाडिकोलाई तल राख्ने। अनभन्दा अगाडिकोलाई माथि र अनभन्दा पछाडिकोलाई तल राख्ने। अनभन्दा पछाडिकोलाई तल राख्ने, पछाडिकोलाई तल राख्ने, अनभन्दा अगाडिको माथि, अनभन्दा पछाडिको तल राख्ने। म दुईटा लेख्छु, रिटर्न अन एसेट्स रेसियो र रिटर्न अन इक्विटी रेसियो। फर्मुलामा ओएन अन आयो क्या, हेर्नुहोस् त, रिटर्न अन एसेट्स यसको सर्ट फर्म आरओए हुन्छ। रिटर्न अन एसेट्स यसको सर्ट फर्म रिटर्नबाट आर, अनबाट ओ, एसेट्सबाट ए, यसको सर्ट फर्म आरओए हुन्छ। यहाँ हेर्नुहोस् त, फर्मुलामा ओएन अन भन्ने वर्ड आयो भने अनभन्दा अगाडिकोलाई माथि, अनभन्दा पछाडिकोलाई तल लेख्ने। अनभन्दा अगाडि रिटर्न छ, रिटर्नलाई माथि लेख्ने। अन भन्ने वर्ड आयो भने अनभन्दा अगाडिकोलाई माथि, अनभन्दा पछाडिकोलाई तल लेख्ने। ओएन अन आयो, रिटर्न अन एसेट्समा ओएन अन आयो, अनभन्दा अगाडि रिटर्न छ, रिटर्नलाई माथि, अनभन्दा पछाडि एसेट्स छ, एसेट्सलाई तल। एसेट्स भनेको टोटल एसेट्स हो। अब तपाईँलाई थाहा छ, फाइनान्स अकाउन्ट पढ्दाखेरि रिटर्न भनेको नेट इन्कम हो कि होइन भन्नुहोस् त। फाइनान्स पढ्दा पनि अकाउन्ट पढ्दा पनि रिटर्न भनेको के हो? प्रोफिट हो। प्रोफिट भनेको इन्कम हो, नेट इन्कम हो कि होइन? अब आएको एन्सरलाई इन्टु 100 त गर्नु परिहाल्यो नि। सुन्नुहोस्, रिटर्न अन एसेट्स आरओए, अन आयो, अनभन्दा अगाडि रिटर्न छ, रिटर्नलाई माथि, रिटर्न भने नेट इन्कम वा नेट प्रोफिट हो। अनभन्दा पछाडि एसेट्स छ, एसेट्सलाई तल। फेरि अर्कोमा जानुहोस्, return on equity, return on equity, return on equity यसको सर्ट फर्म आरओई हो। रिटर्न अन इक्विटी भनेको यसको सर्ट फर्म आरओई हो। अब यो रिटर्न अन इक्विटी आरओई निकाल्ने सेम फर्मुला हो। हेर्नुहोस् त, फर्मुलामा ओएन अन आयो, अन आयो भने अनभन्दा अगाडिको माथि, अनभन्दा पछाडिको तल। रिटर्न अन इक्विटीमा अन छ, अनभन्दा अगाडि रिटर्न छ, रिटर्नलाई माथि राख्ने, अनभन्दा पछाडि इक्विटी छ, इक्विटीलाई तल राख्ने। त्यसो हो भने रिटर्न अन इक्विटी, अनभन्दा अगाडि रिटर्न छ है, रिटर्नलाई माथि राख्ने। हामीलाई थाहा छ त, रिटर्न भन्नु, नेट इन्कम भन्नु, नेट प्रोफिट भन्नु सबै नाम एउटै होइन त? नेट इन्कम भन्नु, नेट प्रोफिट भन्नु, अर्निङ आफ्टर ट्याक्स भन्नु सबै रिटर्न त हो। रिटर्न वा नेट इन्कमलाई माथि, अनभन्दा पछाडि इक्विटी छ, इक्विटीलाई तल राख्ने। इक्विटी भनेको टोटल इक्विटी हो। इक्विटीको अर्को नाम चाहिँ नेटवर्थ हो क्या। इक्विटी भन्नु नेटवर्थ भन्नु एउटै नाम हो। कहिलेकाहीँ तपाईँले झुक्क्याएर इक्विटी नदिएर नेटवर्थ दिन्छ, नेटवर्थ भनेकै के हो? इक्विटी हो। अब एउटा सानो फेरि नोटभित्र पनि नोट लेख्नुपर्छ अन्तिम पटक, अरू अरू हेर्दैनौँ हामी। जस्तै मलाई एउटा फर्मुला बनाइदिनुहोस् त, long term debt on assets ratio के हुन्छ? Long term debt on assets ratio फर्मुलामा अन आयो, अनभन्दा अगाडि लङ टर्म
माथि,
सकिहाल्यो। लङ टर्म डेप्टलाई माथि, एसेट्सलाई तल।
इक्विटी अन एसेट्स रेसियो, इक्विटीलाई माथि, एसेट्सलाई तल। अब नि यस्ता सबै 29वटा फर्मुला एउटै हो, हेर्ने छोड्ने, दुईटा मात्रै लेख्ने। एउटा 37, 31 र 29 गरेर तिनवटा नोट सकिसक्यो। तपाईँलाई कुनै पनि रट्न मैले लगाएको छैन। अब एउटा कुरा फेरि, यदि फर्मुलामा इक्विटी क्वेसनले दियो भने जति दिन्छ त्यति राख्ने। र केसमा दुई पटक केसमा आएको छ, बुकमा तिनवटा क्वेसन छ, बुकको तिनवटा क्वेसन र केसको दुईवटा क्वेसन, पाँचवटा क्वेसन अहिले हामी गरेर मात्रै यहाँबाट निस्किन्छौँ। त्योभन्दा अगाडि सम्झिनुहोस् त, रिटर्न ओन इक्विटी आरओई निकाल्नको लागि माथि नेट इन्कम रिटर्न चाहियो, तल इक्विटी चाहियो। क्वेसनमा इक्विटी दियो भने जति दिन्छ त्यति राख्ने हो, तर क्वेसनमा इक्विटी दिएन भने वर्किङ नोटमा निकाल्नुपर्छ। क्वेसनमा इक्विटी, यहाँ त रिटर्न ओन इक्विटी निकाल्नको लागि इक्विटी चाहियो। क्वेसनमा इक्विटी दियो भने जति दिन्छ त्यति राख्ने, तर क्वेसनमा इक्विटी दिएन भने वर्किङ नोटमा गएर निकाल्नुपर्छ। अब तपाईँलाई गाह्रो होला भनेर यसको लागि पनि मैले रुल्स बनाइदिएको छु। क्वेसनमा इक्विटी दिएन भने वर्किङ नोटमा निकाल्ने हो। वर्किङ नोटमा इक्विटी दिएन भने वर्किङ नोटमा निकाल्ने। पुरै लेखिदिउँ, आधी उधी लेखेर काम भएन। क्वेसनमा इक्विटी दिएन भने, क्वेसनमा हामीलाई रिटर्न अन इक्विटी निकाल्न त इक्विटी चाहियो। क्वेसनमा इक्विटी दिएन भने वर्किङ नोटमा निकाल्नुपर्छ। इक्विटी दिएन भने वर्किङ नोटमा निकाल्नुपर्छ। इक्विटी दिएन भने वर्किङ नोटमा निकाल्नुपर्छ। क्वेसनमा इक्विटी दिएन भने वर्किङ नोटमा निकाल्नुपर्छ। हामीलाई थाहा छ है, इक्विटीको अर्को नाम नेटवर्थ हो। इक्विटी दियो भने रिटर्न अन इक्विटी निकाल्दा इक्विटी जति दिएको छ क्वेसनमा त्यति नै राख्ने, तर म्याक्सिमम क्वेसनमा इक्विटी नहुन सक्छ। यदि क्वेसनमा इक्विटी दिएको छैन भने वर्किङ नोटमा गएर सिएआर कार तिनटालाई जोड्नुपर्छ। इक्विटी भनेको कार हो, सिएआर कार। सजिलो होस् भनेर बनाइदिएको मैले। C for common stock, A for additional paid in capital र are for retained earning. यो तिनवटा कुरा जोड्यो भने इक्विटी आउँछ। सी फर कमन स्टक, तपाईँलाई कुनै पनि फर्मुला रट्नु पर्ने पनि छैन, इभन नोट पनि रट्नु पर्ने छैन। नोटको लागि पनि मैले टिप्स बनाइदिएको छु। CAR car, C for common stock, A for additional paid in capital, A for additional paid in capital, A for additional paid in capital र R for retained earning. C for common stock, A for additional paid in capital र are for retained earning. यो तिनवटा कुरा जोड्यो भने, सिएआर कार, यो तिनवटा कुरा जोड्यो भने इक्विटी आउँछ। यो तिनवटा कुरामा, सिएआर कार तिनवटा कुरामा कहिले क्वेसनमा दुईटा मात्रै कुरा दिएको हुन्छ, कहिले तिनटै कुरा दिएको हुन्छ। दुईटा मात्रै दिए पनि दुईटालाई मात्रै जोडेर इक्विटी बनाउने। सिएआर कार तिनटै दिएको छ भने तिनटैलाई जोडेर के बनाउने? इक्विटी बनाउने। सुन्नुहोस् त, 37वटा नोट वानले, 31वटा फर्मुला नोट टूले र 29वटा फर्मुला नोट थ्रीले सकियो। मैले अघि नै भने, 104वटा फर्मुला मात्रै हो। त्यसमध्येमा 100वटा म बनाउन सिकाउँछु, चारवटा मात्रै याद गर्नुपर्छ भनेको थिएँ। 100वटा बनाउन सकिसक्यो। तपाईँले यति नोट वान, नोट टू, नोट टू त अघि लेखेर मेटेको हो नि ठाउँ नपुगेर, नोट वान र नोट थ्री मात्रै छ यहाँ। कोही ढिलो आउनु भएको छ भने तपाईँले नोट टू फर्मुला बनाउने तरिका र नोट मिस गर्नुभयो, त्यो भिडियोबाट हेर्नुहोला, अहिले हिसाबमा पनि आउँछ। अब 104वटा फर्मुला मध्ये 100वटा फर्मुला सकियो, मात्रै चारवटा फर्मुला याद गर्ने हो, च्याप्टर पनि अनि सकिन्छ। त्यो याद गर्नुपर्ने चारवटा फर्मुला मध्ये पहिलो फर्मुला हो एसेट्स युटिलाइजेसन, दोस्रो फर्मुला हो प्रोफिट मार्जिन, तेस्रो फर्मुला हो इक्विटी मल्टिप्लायर र चौथो फर्मुला हो स्प्लिट रेसियो। त्यसमध्येमा तिनवटा फर्मुला म अहिले लेखाउँछु। चौथो फर्मुलाको लागि चाहिँ याद गर्नुपर्ने 104वटा मध्ये 100वटा सकियो। यो बाँकी चारवटा फर्मुलामा पनि म यिनीहरू दुईवटा फर्मुला त म यिनीहरू बनाउन सिकाइदिन्छु। बाँकी दुईवटा फर्मुला 10-10 सेकेन्ड लाग्छ, त्यो चाहिँ तपाईँले याद गर्नुपर्छ। याद गर्नुपर्ने चारवटा फर्मुलाहरू यति मात्रै पढ्ने। यो त हेर्नै छोड्ने, यहाँ कहीँ केही झुकिने ठाउँै छैन। तपाईँ झुकिनु होला भनेर झुकिने कुरालाई पनि नोट बनाइदिएको छ, टिप्स दिएको छ।
याद गर्नुपर्ने फर्मुलाहरू हेर्नुहोस् है, याद गर्नुपर्ने चारवटा हो। त्यसमध्येमा अहिले म तिनवटा मात्रै लेखाउँछु। एउटाको लागि चाहिँ बेग्लै थ्योरी नै पढेर पढ्नुपर्छ, त्यो चाहिँ लास्टमा हुन्छ। त्यही भएर याद गर्नुपर्ने चारवटा मध्ये पहिलो फर्मुला एसेट्स युटिलाइजेसन रेसियो, यसलाई एयु भनिन्छ। पहिलो फर्मुला एसेट्स युटिलाइजेसन, यसको सर्ट फर्म चाहिँ एयु हो है। एसेट्स युटिलाइजेसन एयु, यो निकाल्दाखेरि operating income divide by total assets into 100 गर्ने। Operating income divide by total assets into 100। Operating कस्तो इङ्क सक्यो हो। Operating income divide by total assets, operating इन्कमलाई माथि राख्ने, टोटल एसेट्सलाई तल राख्ने। Operating income divide by total assets. अनि अर्को कुरा के बुझ्नु होला भने नि, सबै रेसियोहरूलाई इन्टु 100 गर्न पाइन्छ, इन्टु 100 नगरिकन लेख्न त्यत्तिकै छोड्न पनि पाइन्छ, गल्ती हुँदैन। इन्टु 100 गर्नुभयो भने पर्सेन्टेजको बेसमा हो, इन्टु 100 गर्नु भएन भने त्यो 1 युनिटको बेसमा हो। इन्टु 100 गरेर गर्दा राम्रो, तपाईँले झुकिएर इन्टु 100 नगरी छोड्नुभयो भने त्यो पनि गल्ती हुँदैन। इन्टु 100 नगर्दा 1को बेसमा हो, इन्टु 100 गर्दा 100को बेसमा हो भन्ने बुझिन्छ। फेरि अर्को प्रोफिट मार्जिन रेसियो, चारवटा त रट्नुपर्ने हो, त्यसमध्ये प्रोफिट मार्जिन रेसियो, अब यसलाई सर्ट फर्ममा पिएम भनिन्छ। प्रोफिट मार्जिन रेसियो निकाल्दा नो भनेर सम्झिने, NO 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 no. Profit margin ratio निकाल्दा नो नो भन्ने क्या, नो नो भनेको N for net income, O for operating income, N for net income, O for operating income. याद गर्न सजिलो होस् भनेर जम्मा चारवटा फर्मुला याद गर्नुपर्ने हो। त्यसमध्येमा प्रोफिट मार्जिनको याद गर्नु परेन। जहाँ जहाँ प्रोफिट मार्जिन आउँछ नो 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 भन्ने होइन, नो होइन, operating profit, N for net income वा O for operating income. Operating income भन्नु र अपरेटिङ प्रोफिट भन्नु एउटै हो नि। फेरि इन्कमको अर्को नाम प्रोफिट हो। इन्टु 100 गरे पनि हुन्छ, नगरे पनि हुन्छ। याद गर्नुपर्ने चारवटा फर्मुला हो के रे? Assets utilization ratio, operating income by total assets, profit margin ratio, net income divide by operating income, NO no, र equity multiplier, equity multiplier, total assets divide by total equity. कम्पनीसँग भएको इक्विटी भन्दा कम्पनीसँग भएको टोटल एसेट्स कति टाइम्सले बढी छ भनेर निकाल्छौँ भने यसलाई इक्विटी मल्टिप्लायर भनिन्छ। इक्विटी मल्टिप्लायर इएम निकाल्दाखेरि total assets divide by total equity, माथि टोटल एसेट्सलाई राख्ने, तल टोटल इक्विटीलाई राख्ने, total assets divide by total equity. Equity multiplier निकाल्दा total assets divide by total equity. अब म यहाँनिर बुझाउँछु, भएका जति सबै रेसियोहरूलाई पर्सेन्टेजमा लेख्ने हो, तर एउटा मात्रै रेसियो इक्विटी मल्टिप्लायरलाई टाइम्समा लेख्ने हो। फेरि सम्झिनुहोस्, 104वटा फर्मुलाहरूमध्ये वा जति पनि फर्मुलाहरू सोध्छ हुन्छ रेसियोभित्र, सबै फर्मुलाहरूलाई को एन्सरलाई पर्सेन्टेजमा लेख्न पाइन्छ, तर इक्विटी मल्टिप्लायरको एन्सरलाई जहिले पनि टाइम्समा लेख्नुपर्छ। इक्जाम्पलको लागि इक्विटी मल्टिप्लायर 2 आयो भने 2 टाइम्स, 2.5 आयो भने 2.5 टाइम्स। कम्पनीसँग भएको इक्विटी वा बैङ्कसँग भएको इक्विटी भन्दा बैङ्कसँग भएको एसेट्स जति टाइम्सले बढी छ त्यो टाइम्सलाई नै इक्विटी मल्टिप्लायर भनिन्छ। मैले बारम्बार भने अघिदेखि, यो याद गर्नुपर्ने चारवटा फर्मुला मध्ये तिनवटा फर्मुला मात्रै हो अहिले मैले पढाउने। एउटा फर्मुलाको लागि बेग्लै थ्योरी पढ्नुपर्छ, त्यो चाहिँ लास्टको 20 मिनट 25 मिनट त्यो फर्मुला पढ्नुपर्छ, छोडिदिनुहोस्। अब सुन्नुहोस्, हामी यो अहिले अब लगत्तै इक्जाममा आएको दुईवटा केसको क्वेसन र बुकका तिनवटा क्वेसन, पाँचवटा क्वेसन गर्दै जाँदाखेरि यहाँभन्दा बाहेक केही पनि हुँदैन। एकपल्ट ल हिसाब त जम्मै तपाईँले गर्नुहुन्छ, मैले त पढ्ने छोड्ने पढ्ने छोड्ने हो। अन्तिममा मैले यो सबै मेटिदिएँ भन्यो भने अहिले चाहिन्छ देखाउनलाई छोपिदिएँ, सम्झिनुहोस् ल, तपाईँ बोल्नु पर्दैन, 5 मिनट म बोल्छु अनि हिसाब गर्छौँ। तिनवटा नोट हो। फर्मुलामा एक्सपेन्सेसहरू आयो भने जेको एक्सपेन्सेस आउँछ त्यसलाई माथि राख्ने। इक्जाम्पलको लागि इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो, फर्मुलामा एक्सपेन्सेस आयो, जेको एक्सपेन्सेस आउँछ त्यसलाई माथि राख्ने, इन्ट्रेस्ट एक्सपेन्सेसलाई माथि, तल जहिले पनि अपरेटिङ इन्कमलाई राख्ने। Non interest expenses ratio, non interest expenses रेसियोमा expenses आयो, के को एक्सपेन्सेस, नन इन्ट्रेस्ट एक्सपेन्सेसको जे को एक्सपेन्सेस हो त्यसलाई माथि, नन इन्ट्रेस्ट एक्सपेन्सेसलाई माथि, तल operating income. Tax ratio, tax भनेको खर्च हो, नतिरुन्जेलसम्म ल्याबिलिटिज हो, तिरेपछि खर्च हो, यो पनि खर्च हो। के को ट्याक्स रेसियो, के को खर्च? ट्याक्सको खर्च, ट्याक्स अमाउन्टलाई माथि, तल operating income. Provision for loan loss ratio, loss भयो, लस हुनु भनेको खर्च हुनु हो। प्रोभिजन फर लोन लस रेसियोमा माथि प्रोभिजन फर लोन लस, तल अपरेटिङ इन्कम। सकियो। एक्सपेन्सेसहरू जे जे आए पनि जे को एक्सपेन्सेस आउँछ त्यसलाई माथि, तल अपरेटिङ इन्कम। अब यसो विचार गर्नु त, यो फर्मुलामा त जता पनि अपरेटिङ इन्कम छ। यहाँ हेर्नु न, एक्सपेन्सेसहरूको तल जहिले पनि operating income, operating income, operating income छ। अनि एसेट्स युटिलाइजेसनको माथि अपरेटिङ इन्कम छ, प्रोफिट मार्जिनको तल अपरेटिङ इन्कम छ भने जताततै फर्मुलामा अपरेटिङ इन्कम चाहिँदो रहेछ। त्यो अपरेटिङ इन्कम क्वेसनमा मुखै भरेर अपरेटिङ इन्कम दियो भने जति दिन्छ त्यति राख्ने, दिएन भने नोट हेर्ने। क्वेसनमा अपरेटिङ इन्कम दिएन भने वर्किङ नोटमा निकाल्नुपर्छ। इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट इन्कम दुईटालाई जोडेर अपरेटिङ इन्कम बनाउने। क्वेसनमा भएको इन्ट्रेस्ट इन्कम र क्वेसनमा भएको नन इन्ट्रेस्ट इन्कम दुईटालाई जोड्ने, अपरेटिङ इन्कम बनाउने। नोट नम्बर 2, नोट नम्बर 2 मैले मेटेँ, के लेखेको थियो त्यसले 31वटा फर्मुला सकाउँथ्यो। नोट नम्बर 2मा फर्मुलामा इन्कमहरू आयो भने जे को इन्कम आउँछ त्यसलाई माथि राख्ने, इन्कमहरू आयो भने तल टोटल एसेट्स राख्ने, एक्सपेन्सेस आयो भने तल अपरेटिङ इन्कम, इन्कमहरू आयो भने तल टोटल एसेट्स। जस्तै इन्ट्रेस्ट इन्कम रेसियो, यहाँ इन्ट्रेस्ट इन्कम आयो, जे को इन्कम आउँछ त्यसलाई माथि, इन्ट्रेस्ट इन्कमलाई माथि, इन्कम आउने बित्तिकै टोटल एसेट्सलाई तल, interest income divide by total assets. Non interest income ratio, यहाँ पनि इन्कम आयो, नन इन्ट्रेस्ट इन्कम रेसियोमा नन इन्ट्रेस्ट इन्कमलाई माथि, इन्कम आएपछि तल total assets, total assets into 100। Note number 3, फर्मुलामा ओएन अन भन्ने एउटा आयो भने अनभन्दा अगाडिकोलाई माथि, पछाडिकोलाई तल राख्ने। रिटर्न अन एसेट्स अन आयो, अनभन्दा अगाडि रिटर्न छ, रिटर्न बाई नेट इन्कमलाई माथि, टोटल एसेट्सलाई तल। रिटर्न अन इक्विटी अन आयो, अनभन्दा अगाडि रिटर्न छ, रिटर्नलाई माथि, इक्विटीलाई तल। अब झोकिने ठाउँ, बर्बाद हुने ठाउँ, यो फर्मुलामा हामीलाई इक्विटी चाहियो। रिटर्न अन इक्विटी निकाल्न इक्विटी चाहियो। क्वेसनमा इक्विटी दियो भने जति दिन्छ त्यति राख्ने, तर इक्विटी दिएन भने वर्किङ नोटमा गएर जहिले पनि निकाल्नुपर्छ अनि यहाँ इक्विटीको ठाउँमा राख्नुपर्छ। इक्विटी दिएन भने सिएआर कार तिनटालाई जोड्ने, C for common stock, A for additional paid in capital र are for retained earning, तिनटालाई जोडेपछि इक्विटी आउँछ। अनि अन्तिममा 100वटा फर्मुला सकियो, चारवटा फर्मुला। अब अर्को याद गर्नुपर्ने चारवटा फर्मुला चाहिँ के हो त? हेर्नुहोस् त, assets utilization, profit margin, equity multiplier र अन्तिममा एउटा स्प्लिट रेसियो छ, त्यो अन्तिममा पढ्छौँ। एसेट्स युटिलाइजेसन माथि अपरेटिङ इन्कम, तल total assets. Profit margin PM, profit margin निकाल्दा नो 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 भन्ने, एनओ नो भन्ने, N for net income, O for operating income र इक्विटी मल्टिप्लायर निकाल्दा total assets by total equity. बुकको म अहिले लास्टमा देखाउँछु, हिजोको जस्तै अस्तिको जस्तै बुकको लास्टमा देखाउँछु। पहिले क्वेसन ब्याङ्कको दुईवटा क्वेसन सकाउँछु, बुकको तिनवटा, अनि सकिन्छ। अब हामी चाहिँ जान्छौँ, कहाँनिर जान्छौँ भने पेज नम्बर, ओके, ल मैले यहाँ देखिसकेँ। पेज नम्बर 57मा ओल्ड is गोल्डको, अनि बुकमा पनि जान्छौँ हामी। पेज नम्बर 57 ओल्ड is गोल्डको TU 2023 February question number 1मा जान्छौँ। हेर्नुहोस् त, ओल्ड is gold, यही पटकको old is gold question bank छ भने तपाईँसँग ओल्ड is गोल्डमा पेज नम्बर 57, पेज नम्बर 57। मैले त केही गर्नै पर्दैन, टाकटुक तपाईँले गर्नुहुन्छ। यत्रो बेर मैले पढाएको यही भएर हो, फर्मुलामा हाल्ने मात्रै हो। एकैचोटि 100वटा फर्मुला लेखाइदिएको भए गज्याङ गुजुङ हुन्थ्यो। पार्ट पार्ट गरेर याद गर्न सिकाइदिएको छ। तपाईँले उयो तिनवटा चारवटा मात्रै याद गर्ने हो। यहाँनिर हेर्नुहोस्, अब म यहाँ लजिक लजिक बुझाउँदै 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 जान्छु, सुन्नुहोस् है। र यो क्वेसन टियु 2023 र 24मा आएको क्वेसन उस्तै हो। बिस्तारै यहाँनिर हेर्नुहोस्, टियु 2023 मैले त्यो चाहिँ लेखिनँ जस्तो छ, फेरि लेख्छु। टियु 2023को क्वेसन हो। यति भनेपछि बुझ्नुहुन्छ र स्क्रिनमा हेर्नुहोला वा क्वेसन जहाँ छ त्यहाँ हेर्नुहोला, म चाहिँ स्क्रिनमा देखाउँछु। यहाँनिर एउटा डाटा दिएको छ। यहाँ डाटाले के भन्छ भने the balance sheet of financial institution reflect the primary function. यसले भन्नु पर्दैन, कुनै पनि कम्पनीको ब्यालेन्स सिटले चाहिँ त्यो कम्पनीको फङ्सन, काम गरेको कसरी गरेको छ, यसको पर्फर्मेन्स कस्तो छ भनेर देखाउँछ। डिपोजिट कति छ, बरोइङ कति छ, एसेट्स कति छ, ल्याबिलिटिज इक्विटी कति छ भनेर देखाउँछ भनेर यहाँ एउटा कथा दिएको छ। यसले भन्नु पर्दैन, हामीलाई थाहा छ। त्यसपछि यहाँ पल्टाउनुहोस्। यहाँनिर एउटा ब्यालेन्स सिट दिएको छ र एउटा इन्कम स्टेटमेन्ट दिएको छ। ब्यालेन्स सिटलाई क्लियर ब्यालेन्स सिटै भनिदिन्छ, इन्कम स्टेटमेन्टलाई इन्कम स्टेटमेन्ट भनिदिन्छ। कहिले क्वेसनले इन्कम स्टेटमेन्ट बनाएर दिन्छ, कहिले इन्कम स्टेटमेन्ट आफैले बनाउनु पर्ने हुन्छ। इन्कम स्टेटमेन्ट बनाउनु पर्ने क्वेसन म लास्टमा अहिले यो पछि गर्छु। यहाँ हेर्नुहोस्, अब यहाँ के के सोधेको छ? Return on equity, return on assets, assets utilization, equity multiplier, profit margin, interest expenses ratio, provision for loan loss, non interest expenses ratio र ट्याक्स रेसियो। यो सबै फर्मुला हामीले कुनै पनि रट्नुपर्ने छैन। त्यसमध्येमा ए नम्बर म दुईवटा जति गरिदिन्छु। 2023को ए नम्बरमा रिटर्न अन इक्विटी निकाल्नु भनेको छ। बिस्तारै निकाल्दै जान्छौँ। Return on equity, return on equity, return on equity, रिटर्नबाट are, अनबाट ओ, इक्विटीबाट E, return on equity. Formula रट्यो भने फसिन्छ है। 104वटा फर्मुला हो, 103वटा देखाइसकेको छु मैले, 100वटा बनाउने हो, चारवटा मात्र याद गर्ने हो। अब बनाउनुहोस्। फर्मुलामा ओएन अन भन्ने एउटा आयो भने अनभन्दा अगाडिकोलाई माथि, अनभन्दा पछाडिकोलाई तल। रिटर्न अन इक्विटीमा फर्मुलामा ओएन अन भन्ने एउटा आयो, अनभन्दा अगाडि रिटर्न छ, रिटर्नलाई माथि। हामीलाई थाहा छ रिटर्न भनेको नेट इन्कम हो। अनभन्दा अगाडिकोलाई माथि, अनभन्दा पछाडिकोलाई तल। अनभन्दा अगाडि रिटर्न छ, रिटर्नलाई माथि। बारम्बार भनेको छ, रिटर्न भनेको नेट इन्कम हो। रिटर्न वा नेट इन्कमलाई माथि, अनभन्दा अगाडिकोलाई माथि, अनभन्दा पछाडिकोलाई तल। अनभन्दा पछाडि इक्विटी छ, इक्विटीलाई तल। इक्विटी भनेको टोटल इक्विटी हो, इन्टु 100 हो। अब विचार गर्नुहोस् है, नोट हेर्नुहोस्। फर्मुलामा इक्विटी चाहियो, क्वेसनमा इक्विटी दियो भने जति दिन्छ त्यति राख्ने, क्वेसनमा इक्विटी दिएन भने वर्किङ नोटमा निकाल्नुपर्छ। अब खोज्ने, रिटर्न भने नेट इन्कम हो, त्यो त इन्कम स्टेटमेन्टमा भइहाल्छ, त्यही पनि म देखाइदिन्छु। यहाँ हेर्नुहोस् त, इन्कम स्टेटमेन्टमा सबैभन्दा लास्टमा नेट इन्कम हुन्छ है। यहाँ हेर्नुहोस् त, सबैभन्दा लास्टमा नेट इन्कम हुन्छ। नेट इन्कम 5000 छ। यहाँ नेट इन्कमको ठाउँमा 5000 लेख्नु पर्यो। केही पनि छँदै छैन त। तल टोटल इक्विटी, यसैले झुक्क्याउने हो। इक्विटी क्वेसनले दियो भने जति दिन्छ त्यति राख्ने, दिएन भने जहिले पनि वर्किङ नोटमा सिएआर कारलाई जोडेर राख्ने। यहाँ हेर्नुहोस् त, ब्यालेन्स सिटमा जाने, इक्विटी जहिले पनि ब्यालेन्स सिटमा हुन्छ, किनभने ब्यालेन्स सिटमा ल्याबिलिटिज एन्ड इक्विटी साइड हुन्छ। त्यसो भने इक्विटी ल्याबिलिटिज एन्ड इक्विटी साइडमा हुन्छ। अब यहाँ त छैन, कहीँ पनि इक्विटी भनेर दिएको छैन। इक्विटी जहिले पनि ल्याबिलिटिज साइडमा हुन्छ, यहाँ कहीँ पनि इक्विटी भनेर दिएको छैन। अब खोज्नु पर्यो, तिनवटा कुरा खोज्नु पर्यो। C for common stock, A for additional paid in capital, R for retained earning. इक्विटीमा तिनवटा कुरा पर्ने हो नि त, common stock, additional paid in capital र रिटेन्ड अर्निङ। हेर्नुहोस् त, यो क्वेसनमा चाहिँ तिनटै कुरा दिएको छ। कमन स्टक पनि दिएको छ, C, A for additional paid in capital, paid in capital भनेको additional paid in capital, R for retained earning. CAR car तिनटै कुरा दिएको छ। कहिलेकाहीँ दुईवटा मात्रै दिन्छ, कहिलेकाहीँ इक्विटी नै डाइरेक्ट दिन्छ। दुईवटा दिए दुइटैलाई जोड्ने, तिनवटा दिए तिनटैलाई जोड्ने। अब यहाँ तिनटै दिएको छ, 12,000 plus 4,000 plus 12,000, तिनवटा जोड्दाखेरि 28,000 भयो। त्यसो भने इक्विटी भनेको सिएआर कारलाई जोड्ने। मैले लेखिदिएँ यहाँनिर, C for common stock, A for additional paid in capital र are for retained earning. क्वेसनमा हेर्नुहोस्, C for common stock 12,000, A for additional paid in capital 4,000 र रिटेन्ड अर्निङ 12,000 भनेर दिएको छ। सिएआर कार तिनवटालाई जोड्दा 28,000 भयो, इन्टु 100 गर्ने, एन्सर आउँछ 17.86% आउँछ अरे। म यहाँ त्यति नै लेखेको छ, मैले त्यति नै हेरेर लेखेँ, तपाईँ क्यालकुलेटर थिच्नु होला, त्यति नै आउँछ। फेरि बी नम्बरमा हेर्नुहोस्। अब म कुनै पनि निकाल्दिनँ, कुनै पनि निकाल्दिनँ। फर्मुला तपाईँले मलाई भन्नु, डाटा यहाँ छँदैछ। सेकेन्डमा जानुहोस्। रिटर्न अन एसेट्स के हो फर्मुला? बोल्नु है, बोल्नु बोल्नु, के हो फर्मुला? रिटर्न अन एसेट्स, अनभन्दा अगाडिकोलाई माथि, पछाडिकोलाई तल। के हो formula?
Net income by total assets.
Net income divide by total assets. रिटर्नलाई माथि, टोटल एसेट्सलाई तल। रिटर्न भने नेट इन्कम। यहाँ हेर्नुहोस् त, नेट इन्कम, इन्कम स्टेटमेन्टमा नेट इन्कम यहाँ हेर्नुहोस्, आँखामै ल्याइदिएँ। नेट इन्कम 5000 छ, देख्नुभयो। टोटल एसेट्स हेर्नुहोस्, 1,83,000 छ, इन्टु 100 गर्ने। गर्न सकिन्छ, मैले गर्नु परेन। थर्डमा जानुहोस्। एसेट्स युटिलाइजेसन एयु हो कि होइन? थर्डको म निकाल्छु। सी नम्बर निकालिदिउँ हो भने कि निकालिदिउँ? यो रिटर्न अन एसेट्स पनि भन्नु है, छोड्यो भन्न पाइँदैन कि निकालिदिउँ?
पर्दैन।
सी नम्बरमा एसेट्स युटिलाइजेसन एयु, एसेट्स युटिलाइजेसन, यसको सर्ट फर्म एयु हो।
एसेट्स युटिलाइजेसन मैले बारम्बार भनेको छु, 104वटा फर्मुला हो, त्यसमध्ये 100वटा बनाउने हो, चारवटा याद गर्ने हो, चारवटा मध्ये एउटा एसेट्स युटिलाइजेसन याद गर्ने हो। प्रोफिट मार्जिन भन्यो भने नो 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 भन्ने, NO no, net income by operating income र इक्विटी मल्टिप्लायर एउटा बाँकी छ, त्यो लास्टमा हुन्छ भनेको छु। एसेट्स युटिलाइजेसन निकाल्दाखेरि माथि अपरेटिङ इन्कम तल टोटल एसेट्स होइन त, माथि अपरेटिङ इन्कम हेर्नुहोस् त, तल टोटल एसेट्स। अब मैले अघि नै पनि भनेको छु, तपाईँले इन्टु 100 गर्ने हो भने 100%को बेसमा हो, इन्टु 100 नगर्ने भने वानको बेसमा हो। तपाईँले झुकिएर इन्टु 100 गर्न बिर्सिनु भयो भने पनि गल्ती चाहिँ हुँदैन है। तर रेसियोहरू जेनरली इक्विटी मल्टिप्लायर भन्दा बाहेक अरू चाहिँ पर्सेन्टेजमा हुन्छ, सबैलाई इन्टु 100 गरेको राम्रो हो। एसेट्स युटिलाइजेसन निकाल्दा माथि अपरेटिङ इन्कम तल टोटल एसेट्स। अब बित्यास पर्यो, अपरेटिङ इन्कम यो क्वेसनमा दिएको छैन, तपाईँ ढुक्क हुनुहोला, यो क्वेसनमा अपरेटिङ इन्कम दिएको छैन, टोटल एसेट्स मात्रै दिएको छ। यहाँ हेर्नुहोस् त, टोटल एसेट्स ब्यालेन्स सिटको एसेट साइडमा 1,83,000 छ है। टोटल एसेट्स मैले यहाँ लेखिदिएँ, हेर्नुहोस् त, टोटल एसेट्स 1,83,000 भनेर लेखिदिएँ। अब माथि अपरेटिङ इन्कम चाहियो। मैले बारम्बार अघिदेखि के भनेको छु भने क्वेसनमा अपरेटिङ इन्कम छ भने त्यही राख्ने, छैन भने अपरेटिङ इन्कम जहिले पनि वर्किङ नोटमा गएर निकाल्ने। क्वेसनमा अपरेटिङ इन्कम एकदमै कम क्वेसनमा मात्रै हुन्छ। यदि अपरेटिङ इन्कम छ भने चाहिँ मुखै फरेर अपरेटिङ इन्कम भनिदिएको हुन्छ। तर यो क्वेसनमा तलदेखि माथिसम्म, टाउकोदेखि पुच्छरसम्म हेर्नु, काहीँ पनि अपरेटिङ इन्कम दिएको छैन। यदि क्वेसनमा अपरेटिङ इन्कम दिएको छैन भने वर्किङ नोटमा अपरेटिङ इन्कम निकाल्नुपर्छ होइन त? वर्किङ नोटमा अपरेटिङ इन्कम निकाल्नुपर्छ। अब यहाँ हेर्नुहोस् त, अपरेटिङ इन्कम दिएको छैन भने अपरेटिङ इन्कम वर्किङ नोटमा गएर निकाल्ने, interest income plus non interest income दुईटालाई जोडेर अपरेटिङ इन्कम बनाउने। Interest income plus non interest income, क्वेसनमा भएको टोटल इन्ट्रेस्ट इन्कम वा इन्ट्रेस्ट इन्कमसँग नन इन्ट्रेस्ट इन्कम दुईटालाई जोड्ने, इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट इन्कम दुईटालाई जोडेर अपरेटिङ इन्कम निकाल्ने। अनि तपाईँले के विचार गर्नु भने नि, मोस्ट अफ the फर्मुलाहरूमा सबैमा अपरेटिङ इन्कम हुन्छ। हेर्नु त, कति धेरै फर्मुलामा अपरेटिङ इन्कम छ। यो सबै फर्मुलामा अपरेटिङ इन्कम छ। एसेट्स युटिलाइजेसन निकाल्नु पर्यो, अपरेटिङ इन्कम छ। प्रोफिट मार्जिन निकाल्नु पर्यो, अपरेटिङ इन्कम छ। जहाँ पनि अपरेटिङ इन्कम चाहिन्छ, क्वेसनमा अपरेटिङ इन्कम छ भने जति छ त्यति राख्ने, छैन भने वर्किङ नोटमा गएर जहिले पनि अपरेटिङ इन्कम निकाल्नुपर्छ। अपरेटिङ इन्कम भनेको interest income plus non interest income हो, हतार नगर्नु है, क्वेसनमा हेर्नु। अब इन्ट्रेस्ट इन्कम पनि त इन्कम स्टेटमेन्टमा हुन्छ, नन इन्ट्रेस्ट इन्कम पनि इन्कम स्टेटमेन्टमा हुन्छ। इन्कमहरू त इन्कम स्टेटमेन्टमा हुन्छ, ब्यालेन्स सिटमा खोज्न पाइएन नि त। ब्यालेन्स सिटमा त एसेट्स र ल्याबिलिटिज पो हुन्छ त। अब सुन्नुहोस्, इन्ट्रेस्ट इन्कम कहाँ छ, नन इन्ट्रेस्ट इन्कम कहाँ छ, मेरो चाहिँ आँखा पुगिसक्यो। तपाईँलाई यहाँ हेर्नुहोस्, टोटल इन्ट्रेस्ट इन्कम भनेर 20,000 दिएको छ। हेर्नुहोस् त, टोटल इन्ट्रेस्ट इन्कम भन्नु इन्ट्रेस्ट इन्कम भन्नु एउटै होइन त। टोटल इन्ट्रेस्ट इन्कम यो एउटा दुईवटा तिनवटा चारवटा, यो चारवटा इन्कम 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 जोड्यो भने यो टोटल इन्ट्रेस्ट इन्कम हो रे। टोटल इन्ट्रेस्ट इन्कम 20,000 भनेर यहाँ हेर्नुहोस् त, यी क्वेसनले नै टोटल इन्ट्रेस्ट इन्कम 20,000 दिएको छ। Interest income plus non interest income, काहीँ न काहीँ त नन इन्ट्रेस्ट इन्कम हुन्छ, तपाईँले खोज्नुपर्छ। मैले चाहिँ यहाँ भेटेँ, यी non interest income, non interest income 2,000 छ। हेर्नुहोस् त, non interest income 2,000 छ, इन्ट्रेस्ट इन्कम 20,000 छ। इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट इन्कम जोडेपछि अपरेटिङ इन्कम आउँछ। इन्ट्रेस्ट इन्कमको ठाउँमा ₹20,000 plus non interest इन्कमको ठाउँमा 2,000। इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट इन्कम दुईटालाई जोड्दाखेरि अपरेटिङ इन्कम आउँछ। यो बिर्स्यो भने त जम्मै फर्मुलामा काहीँ पनि केही पनि मिल्दै मिल्दैन नि। सबै फर्मुलामा अपरेटिङ इन्कम चाहिन्छ। अपरेटिङ इन्कम छ भने निकाल्नु परेन, छैन भने जहिले पनि क्वेसनमा दिएको इन्ट्रेस्ट इन्कममा क्वेसनमा दिएको नन इन्ट्रेस्ट इन्कम जोडेर अपरेटिङ इन्कम बनाउने। सी नम्बरमा एसेट्स युटिलाइजेसन रेसियो निकाल्दा माथि अपरेटिङ इन्कम तल टोटल एसेट्स। अपरेटिङ इन्कम कति निकाल्यौँ त? 22,000। मलाई एन्सर भन्नु पर्दैन है, प्लिज एन्सर भन्नु पर्दैन। अब त्यो जति आउँछ लेख्ने।
डी नम्बरमा जानुहोस्, फेरि जानु होला।
नेट इन्ट्रेस्ट इन्कम पनि छ नि त।
के पनि छ अरे? के पनि छ अरे?
नेट इन्ट्रेस्ट इन्कम छ नि सर।
नेटलाई त, नेट भने त बेग्लै भइहाल्यो नि, त्यस्तो पर्दै परेन नि। यहाँ त नन इन्ट्रेस्ट इन्कमलाई चाहिँ हेर्ने हो। इन टोटल इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट इन्कम, इन्ट्रेस्टबाट कमाएको इन्कम र इन्ट्रेस्टभन्दा बाहिर कमाएकोलाई हेर्ने। अब तपाईँले कुन छ भन्नुभयो? नेट इन्ट्रेस्ट इन्कम त हेर्नै पाइएन नि, यो त बेग्लै कुरा भइहाल्यो नि। हामीले के केलाई मात्रै हेर्ने? क्वेसनले मुखै फोरेर दिएको इन्ट्रेस्ट इन्कम, क्वेसनले मुखै फोरेर दिएको नन इन्ट्रेस्ट इन्कमहरू मात्रै हेर्ने हो, अरूलाई हेर्ने होइन है। Interest income plus non interest income दुईटालाई मात्रै हेर्ने, नेटलाई हेर्ने होइन, नेटलाई हेर्ने होइन। भयो, टोटल इन्ट्रेस्ट इन्कम र non interest income, interest income र नन इन्ट्रेस्ट इन्कमलाई मात्रै हेर्ने है। जहिले पनि नेट सेटलाई हेर्ने होइन। सकियो। फेरि जानु होला, डी नम्बरमा जानुहोस् त। इक्विटी मल्टिप्लायर, डी नम्बरमा इक्विटी मल्टिप्लायर भन्छ। अब इक्विटी मल्टिप्लायर याद गर्नुपर्ने चारवटा फर्मुला मध्ये, 104वटा टोटल फर्मुलामा चारवटा याद गर्नुपर्ने हो। त्यो मध्येको इक्विटी मल्टिप्लायर हो। फर्मुला के हो अरे? Total assets by total equity. Total assets छ, टोटल इक्विटी चाहिँ सिएआर कार जोडेर निकाल्नुपर्छ। Total assets 1,83,000। Total equity भनेको C for common stock, A for additional paid in capital र R for retained earning। CAR car तिनवटालाई जोडेर के बनाएको? टोटल इक्विटी बनाएको। हाल्ने। प्रोफिट मार्जिनको फर्मुला भन्नुहोस् मलाई, फास्ट भन्नुहोस्। एनओ नो हो कि होइन? उहाँ हेर्ने, प्रोफिट मार्जिनको फर्मुला के हो? ई नम्बरमा हो। ई नम्बरमा प्रोफिट मार्जिन, ई नम्बरमा प्रोफिट मार्जिन, प्रोफिट मार्जिनको फर्मुला एनओ नो भनेर सम्झिने। जम्मा याद गर्नुपर्ने यहाँ तिनवटा त फर्मुला हो, त्यसमध्येको प्रोफिट मार्जिन हो कि होइन? प्रोफिट मार्जिन निकाल्दा NO no, N for net income, N for net income, O for operating income। NO no, N for net income, O for operating income, आएको एन्सर इन्टु 100। अब सुन्नुहोस्, नेट इन्कम छँदैछ। इन्कम स्टेटमेन्टको लास्टमा नेट इन्कम भनेर दिएको छ। हेर्नुहोस् त, प्रोफिट मार्जिन निकाल्दाखेरि net income divide by operating income, NO no। फेरि बाटो भएर ओएन अन गर्नु होला र बिग्रेला। ओएन अन होइन, एनओ नो चाहिँ गर्ने। N for net income, O for operating income हो। नेट इन्कम त छ त यहीँ, नेट इन्कम 5,000 छ, मैले यहाँ हालिदिएँ। Profit net income 5,000। Operating income त निकाल्ने हो नि, अलरेडी माथि निकालिसकेको छ। इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट इन्कम दुईटालाई जोड्दाखेरि अपरेटिङ इन्कम आउँछ। फेरि निकालेर देखाउनु पर्दैन। एउटा क्वेसनमा एकपटक मात्रै निकाल्ने हो अपरेटिङ इन्कम। जति निस्किन्छ त्यो क्वेसनभरि सबैलाई एउटै हो। अपरेटिङ 20, म्युट गर्नु है, म्युट गर्नु।
आयो कि होइन?
नेट।
20,000 into 100 answer आउँछ। मलाई एन्सर भन्नु पर्दैन, जति आउँछ त्यहाँ जति छ त्यति आउँछ। F number, G number, H number र I number. अब त F number, G number, H number र I number पढ्न पनि लाज लाग्यो। सुन्नुहोस्, एफ नम्बरमा गएर हेर्नुहोस्। मैले बारम्बार अघि नोट नम्बर 1मा के लेखेको? फर्मुलामा एक्सपेन्सेसहरू आयो भने जेको एक्सपेन्सेस आउँछ त्यसलाई माथि राख्ने, अपरेटिङ इन्कमलाई तल राख्ने। फर्मुलामा एक्सपेन्सेसहरू आयो भने जेको एक्सपेन्सेस आउँछ त्यसलाई माथि राख्ने, अपरेटिङ इन्कमलाई तल राख्ने। यहाँ हेर्नुहोस् त, interest expenses ratio, interest expenses ratio, expenses आयो फर्मुलामा, जेको एक्सपेन्सेस आउँछ त्यसलाई माथि राख्ने। इन्ट्रेस्ट एक्सपेन्सेस रेसियोमा इन्ट्रेस्ट एक्सपेन्सेसलाई माथि, अपरेटिङ इन्कमलाई तल। यहाँ हेर्नुहोस् त, टोटल इन्ट्रेस्ट एक्सपेन्सेस यहाँ दिएको छ। इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो निकाल्दा इन्ट्रेस्ट एक्सपेन्सेसलाई माथि, अपरेटिङ इन्कमलाई तल। इन्ट्रेस्ट एक्सपेन्सेस क्वेसनमा छ। यहाँ हेर्नुहोस् त, टोटल इन्ट्रेस्ट एक्सपेन्सेस भनेर कति छ? यहाँ हेर्नु है, टोटल इन्ट्रेस्ट एक्सपेन्सेस भनेर कति दिएको छ? 11,000 हो। त्यसो भने एउटा म लेखिदिन्छु नि त। इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो यहाँ फर्मुलामा हेर्नुहोस्, जेको एक्सपेन्सेस आउँछ त्यसलाई माथि, अपरेटिङ इन्कमलाई तल। यी एफ नम्बर अलिक तल लेखेँ मैले। Interest expenses ratio, interest expenses ratio, फर्मुलामा एक्सपेन्सेसहरू आयो भने जेको एक्सपेन्सेस आउँछ त्यसलाई माथि राख्ने। इन्ट्रेस्ट एक्सपेन्सेस रेसियोमा इन्ट्रेस्टको एक्सपेन्सेस आयो, इन्ट्रेस्ट एक्सपेन्सेसलाई माथि, एक्सपेन्सेस आयो भने तल सबैमा अपरेटिङ इन्कम राख्ने, तल अपरेटिङ इन्कम राख्ने।
आएको एन्सर इन्टु 100। रेसियोहरू त पर्सेन्टेजमा हुन्छ। आएको एन्सर इन्टु 100 गर्ने। तपाईँले भेट्नु होला, त्यहाँ टोटल इन्ट्रेस्ट एक्सपेन्सेस भनेर 11,000 दिएको छ। टोटल इन्ट्रेस्ट एक्सपेन्सेस भनेर हेर्नुहोस् त, अघि पनि देखाएको थिएँ मैले, 11,000 दिएको छ। अपरेटिङ इन्कम त एकपल्ट निकाले त्यही हुन्छ। अपरेटिङ इन्कम भनेको इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट इन्कम दुईटा जोड्दा अपरेटिङ इन्कम आउँछ। 22,000 हो कि होइन? आएको एन्सर इन्टु 100 गर्दाखेरि यसको एन्सर 50% आयो होला। सकियो हो। फेरि अर्कोमा जानु होला। एफ नम्बरको एन्सर 50% छ। यहाँ हेर्नुहोस् है, यो भइहाल्यो, 50% देख्नुभयो। अब तपाईँ सुइँका सुई बनाउँदै जानुहोस्। जी नम्बरमा provision for loan loss ratio, provision for loan loss, loss भने पनि एक्सपेन्सेस त हो नि। Provision for loan loss, loss भने पनि एक्सपेन्सेस हो। जेको एक्सपेन्सेस आउँछ त्यसलाई माथि, अपरेटिङ इन्कमलाई तल। प्रोभिजन फर लोन लस रेसियोमा लस भने एक्सपेन्सेस हो। के को loss? Provision for loan loss. Provision for loan लसलाई माथि, अपरेटिङ इन्कमलाई तल, इन्टु 100 गर्ने। अब खोज्ने इन्कम स्टेटमेन्टमा प्रोभिजन फर लोन लस काहीँ न काहीँ दिएको हुन्छ, दिएकै हुन्छ। खोज्नु छ कतै दिएको, काहीँ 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 न काहीँ त हुन्छ, छ, मैले त देखेँ। यी provision for loan loss 2,000 छ, हेर्नुहोस् त। यी provision for loan loss, provision for loan loss, provision for loan loss, provision for loan loss 2,000 हो, 2,000 छ। प्रोभिजन फर लोन लसलाई माथि, केलाई तल हेर्नुहोस् त, अपरेटिङ इन्कमलाई तल। अपरेटिङ इन्कम 22,000 आएको छ, त्यसलाई तल, इन्टु 100। फेरि यसलाई बनाउनुहोस्, नन इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो बनाउनु, बनाउनु, फर्मुला बनाउनु। नन इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो, जेको एक्सपेन्सेस आउँछ त्यसलाई माथि राख्ने। यहाँ हेर्नुहोस् है, नन इन्ट्रेस्ट एक्सपेन्सेस रेसियोमा नन इन्ट्रेस्ट एक्सपेन्सेसलाई माथि, तल अपरेटिङ इन्कमलाई राख्ने। नन इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दिएको छ, नन इन्ट्रेस्ट एक्सपेन्सेस भनेर 1,000 दिएको छ इन्कम स्टेटमेन्टमा। हेर्नु यी non interest expenses, non interest expenses ए 1,000, यसलाई माथि, अपरेटिङ इन्कम भनेको 22,000 निकालेको छ, त्यसलाई तल, इन्टु 100। र अन्तिममा ट्याक्स रेसियो। ट्याक्स रेसियो पनि खर्च हो कि होइन? ट्याक्स भनेको खर्च हो कि होइन? एक्सपेन्सेस हो कि होइन ट्याक्स भनेको? हेर्नुहोस् त, यदि क्वेसनमा एक्सपेन्सेसहरू आयो भने जेको एक्सपेन्सेस आउँछ त्यसलाई माथि राख्ने। ट्याक्स भनेको पनि नतिरुन्जेल ट्याक्स ल्याबिलिटिज हो, तिरेपछि खर्च हो, एक्सपेन्सेस हो। ट्याक्स एक्सपेन्सेस रेसियो वा ट्याक्स रेसियो निकाल्दा ट्याक्स तिरेको पैसा खर्च हो, त्यसलाई माथि राख्ने, ट्याक्सको अमाउन्टलाई माथि राख्ने, अपरेटिङ इन्कमलाई तल राख्ने। अपरेटिङ इन्कम त यही 22,000 हो। अब ट्याक्सको अमाउन्ट इन्कम स्टेटमेन्टमा गएर हेर्ने, त्यहाँ त हुन्छ हुन्छ हुन्छ। ट्याक्सको अमाउन्ट कति छ हेर्नु त, ट्याक्सको अमाउन्ट छ 3,000 छ। यहाँ हेर्नुहोस् है, टिएएक्सइएस ट्याक्स तिरेको amount, tax expenses amount 3,000 छ। ट्याक्स रेसियो निकाल्दा ट्याक्स अमाउन्ट 3,000लाई माथि, अपरेटिङ इन्कमलाई तल, इन्टु 100 गर्ने भयो। अब यहाँसम्म फर्मुला काहीँ केही रट्न लगाएको छैन। तपाईँलाई दुईवटा फर्मुलामा झुक्किन सक्नुहुन्छ, अरू सबै बनाएको छ। त्यही पनि झुक्कियो भने, यत्रो गर्दा पनि झुक्कियो भने तपाईँबाट हुँदैन, तपाईँले पल्टाइ पल्टाइ हेरिराख्नुपर्छ। अब सुन्नुहोस्, तपाईँलाई झुक्कियो भने प्रोफिट मार्जिनमा झुक्किन्छ। याद गर्नुपर्ने तिनवटा मध्ये प्रोफिट मार्जिनलाई नो भन्ने, एसेट युटिलाइजेसनलाई operating income by total assets भन्ने, इक्विटी मल्टिप्लायर भइहाल्यो। अनि सुन्नुहोस् ल, do you think that financial statement of the bank reflect financial intermediation, why भन्छ। यो कुनै पनि कम्पनीको फाइनेन्सियल स्टेटमेन्टले चाहिँ कम्पनीको फाइनेन्सियल एक्टिभिटिजहरूलाई देखाउँछ कि देखाउँदैन, रिफ्लेक्ट गर्छ कि गर्दैन भन्छ। कुनै पनि कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट र ब्यालेन्स सिटले त्यो कम्पनीको फाइनेन्सियल एक्टिभिटिजहरूलाई जस्ताको तस्तै देखाउँछ। कम्पनीको फाइनेन्सियल पोजिसन राम्रो छ कि नराम्रो छ भन्ने कुरा रियालिटी बेस मा देखाउने भएकोले यो फाइनेन्सियल स्टेटमेन्ट र इन्कम फाइनेन्सियल स्टेटमेन्ट भनेको ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट हो। यो फाइनेन्सियल स्टेटमेन्ट, ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टले कम्पनीको फाइनेन्सियल पोजिसनलाई डाइरेक्टली रिफ्लेक्ट गर्छ। यो डाइरेक्टली कम्पनीको फाइनेन्सियल पोजिसन, स्ट्रेन्थ र विकनेस देखाउने, रिफ्लेक्ट गर्ने इन्टरमिडियरिज हो भनेर लेख्नुपर्छ। सुन्नुहोस्, मैले तपाईँलाई यो च्याप्टरमा हुने जति थ्योरी जति सबै बुझाएर लेखाएर एउटै भिडियो 14 मिनटको भिडियोमा सबै लेखाएर पठाइदिएको छु। त्यो 14 मिनट हेर्नुहोला। तपाईँ जुन ग्रुपमा हुनुहुन्छ त्यही ग्रुपमा भिडियो छ, अघि पठाइदिइसकेको छ। यो सबै यो मात्रै थ्योरी होइन, यहाँ भएका जति यो च्याप्टरमा चाहिने जति सबै थ्योरी पार्ट पार्ट गरेर लेखाएर पुरै त्यसमा बुझाएको छ। हेर्नुहोला, 14 मिनट दुःख गर्नुहोला। अनि फेरि सुन्नुहोस्, अब हामी TU 2024 February question number 2मा जान्छौँ। यहाँनिर यसलाई अलिकति टाइम लाग्छ तर एकदमै सजिलो छ।
यो तिनवटा फर्मुला अब मलाई ठाउँ पुग्दैन, यो तिनटै फर्मुला तपाईँलाई याद भयो होला, याद गर्नुपर्ने फर्मुला पनि थाहा भयो होला, बनाउने फर्मुला थाहा भइसक्यो। टियु 2023 को टियु 2024 को रहेछ है। टियु 2024 को फेब्रुअरी क्वेसन नम्बर 2 मा जानु। यो मैले यहाँ अब मेट्दिएँ है। याद गर्नुपर्ने चारवटा फर्मुला मध्ये तिनवटा फर्मुला लेखाएको छ, एउटा फर्मुला बाँकी छ, त्यो अनि हुन्छ। ल सुन्नुहोस्, अब अलिकति रमाइलो कुराहरू छ, म टिप्स नै टिप्स दिन्छु। टियु 2024 फेब्रुअरी है, फेब्रुअरी क्वेसन नम्बर 2 अनि यसको पेज नम्बर है 57 मा सुन्नुहोस्। यो दुईटा क्वेसन म तपाईँलाई ट्याली गराउँछु अनि मात्रै बुकमा जान्छु है। यहाँ हेर्नुहोस् त, टियु 2024 मा आएको क्वेसन र टियु 2023 मा आएको क्वेसन झट्ट हेर्दाखेरि तपाईँलाई उस्तै लाग्छ। भर्खरै हामीले टियु 2023 को क्वेसन हेऱ्यौँ। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, पहिले क्वेसन ट्याली गर्नुहोस् अनि मात्रै बुझिन्छ। टियु 2023 को हामीले यो गरेको क्वेसनमा चाहिँ ब्यालेन्स सिट पनि दिएको थियो र इन्कम स्टेटमेन्ट पनि क्वेसनले नै बनाएर दिएको थियो। हेर्नुहोस् त, इन्कम स्टेटमेन्ट क्वेसनले नै आफैले बनाएर लास्टमा नेट इन्कम निकालेर क्वेसनले नै दिएको थियो। यस्तो भयो भने त सजिलो भयो क्या, यस्तो भयो भने चाहिँ सजिलो भयो हामीलाई। इन्कम स्टेटमेन्टमा जहिले पनि नेट इन्कम निस्किने हो, त्यो नेट इन्कम चाहिने हो। इन्कम स्टेटमेन्ट बनाउनुको अब्जेक्टिभ के हो त? नेट इन्कम निकाल्नु हो। जहिले पनि इन्कम स्टेटमेन्ट बनाउनु भनेको कम्पनीको नेट इन्कम निकाल्नु हो। अब विचार गर्नुहोस्, टियु 2023 क्वेसनमा चाहिँ इन्कम स्टेटमेन्ट क्वेसनले नै बनाएर नेट इन्कम निकालेर दियो र ब्यालेन्स सिट दियो। तर यहाँ हेर्नुहोस् त, टियु 2024 को क्वेसनमा हेर्नुहोस् त, ब्यालेन्स सिट त दियो, ठिक छ, ब्यालेन्स सिट त दियो, तर इन्कम स्टेटमेन्ट दिएन, आफैले बनाउनु पर्यो। सुन्नुहोस्, यहाँ इन्कम स्टेटमेन्टमा इन्ट्रेस्ट इन्कम, के के इन्कम, इन्ट्रेस्ट डिभेन्चर, अनि फेरि provision for loan loss, net interest यति यति भन्यो, ट्याक्स दियो। यहाँनिर इन्कम स्टेटमेन्ट बनाएर नेट इन्कम दिएको छ त? हेर्नुहोस् त, इन्कम स्टेटमेन्टको डाटा मात्रै दिएको छ, के नेट इन्कम दिएको छ? छैन। त्यसो भने मलाई भन्नुहोस्, टियु 2023 को इन्कम स्टेटमेन्ट र टियु 2024 मा सोधेको इन्कम स्टेटमेन्टमा के थाहा पाउनुभयो? अब एकजना कोही बोल्नुहोस् त, टियु 2024 मा चाहिँ के थाहा पाउनुभयो? प्लिज बोल्नुहोस्।
Net income.
हो, क्वेसनले नै आफैले इन्कम स्टेटमेन्ट बनाएर के दिएको छ?
नेट इन्कम दिएको छ 23 मा।
हो, धन्यवाद। तर टियु 2024 मा हेर्नुहोस् त, इन्कम स्टेटमेन्टको आइटम मात्रै दिएको छ क्या, इन्कम स्टेटमेन्टको आइटम मात्रै दिएको छ, इन्कम स्टेटमेन्ट दिएको छैन। इन्कम स्टेटमेन्ट दिएको भए त लास्टमा नेट इन्कम भइहाल्थ्यो नि। छ त, दिएको छ त? छैन भने पहिलो काम जहिले पनि इन्कम स्टेटमेन्टबाट नेट इन्कम निकाल्नुपर्छ। यति कुरा बुझ्नु होला। टियु 2023 मा चाहिँ क्वेसनले नै नेट इन्कम निकालेर दियो, सजिलो भयो, त्यस्तो बेलामा केही पनि गर्नै परेन। तर टियु 2024 को क्वेसनमा चाहिँ नेट इन्कम दिएन भने हिसाब गर्नुभन्दा अगाडि सबैभन्दा पहिलो काम नेट इन्कम निकाल्नुपर्छ। नेट इन्कम छैन भने नेट इन्कम निकाल्नुपर्छ, अनि मात्रै क्वेसन पढ्न पाइन्छ, अनि मात्रै क्वेसन पढ्न पाइन्छ। नेट इन्कम छैन भने नेट इन्कम निकाल्ने, जसरी निकाले पनि हुन्छ। म टिप्स नै टिप्स दिन्छु, यति सजिलो टिप्स दिन्छु, केही चाहिँदैन फर्मेट सर्मेट। Calculation of net income रफमा हो, यो रफ भनेको वर्किङ नोटमा हो है। नेट इन्कम हामीलाई सबै रेसियोहरू निकाल्न काहीँ न काहीँ नेट इन्कम चाहिन्छ, छ भने त्यही राख्ने, छैन भने वर्किङ नोटमा गएर निकाल्ने। नेट इन्कम निकाल्दा फर्मेट सर्मेट केही होइन, वर्किङ नोटमा सुन्नुहोस्। अब तपाईँलाई म टिप्स दिन्छु कसरी निकाल्ने। जहिले जुन क्वेसनमा पनि यही टिप्सले काम गर्छ, सजिलो तरिका। यहाँ हेर्नुहोस् त, यहाँ भएका आइटमहरूमध्ये, इन्कम स्टेटमेन्टमा भएका आइटमहरूमध्ये कुनै आइटमहरू इन्कमको हुन्छ, कुनै आइटमहरू एक्सपेन्सेसको हुन्छ। यति कुरा बुझ्नुहोला। पहिले के पत्ता लगाउने भने नेट इन्कम निकाल्दाखेरि इन्कम स्टेटमेन्टको डाटाहरू हेर्ने। इन्कम स्टेटमेन्टको डाटाहरू हेर्दाखेरि 1 2 3 4 5 6 7 8 9 10वटा डाटा दिएको रहेछ। यो 10वटा डाटाहरूमध्ये कुनै डाटा चाहिँ एक्सपेन्सेस खर्चको डाटा हुन्छ, कुनै डाटा चाहिँ इन्कमको डाटा हुन्छ। सुन्नुहोस्, अब के गर्ने भने इन्कमको डाटालाई प्लस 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 गर्ने, खर्चहरूको डाटालाई माइनस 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 गर्ने र लास्टमा इक्वल टु गर्ने, जति आउँछ त्यो नेट इन्कम हुन्छ। नेट इन्कम भनेको बाँकी बसेको लास्टमा भएको प्रोफिट हो। यो प्लसमा पनि आउन सक्छ, माइनसमा पनि आउन सक्छ। कसरी निकाल्ने भने पहिले 10वटा आइटमहरूमध्ये कुन चाहिँ आम्दानी हो, कुन चाहिँ खर्च हो पत्ता लगाउने। आम्दानी र खर्च पत्ता लगाएपछि आम्दानी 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 र इन्कम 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 हो, आम्दानीलाई जोड्ने, खर्च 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 एक्सपेन्सेसहरूलाई घटाउने र लास्टमा क्यालकुलेटरमा इक्वल टु गर्ने, बाँकी बसेको पैसा नेट इन्कम हुन्छ। सुन्नुहोस्, अब तलबाट जाउँ ल। यो ट्याक्स खर्च हो कि के हो? खर्च हो कि इन्कम हो? बोल्नु न। खर्च हो। यसलाई प्लस गर्ने, प्लस गर्ने कि माइनस गर्ने?
माइनस।
खर्चलाई माइनस। सुन्नुहोस्, नन इन्ट्रेस्ट एक्सपेन्सेस यो खर्च हो कि आम्दानी हो?
खर्च।
यसलाई प्लस गर्ने कि माइनस गर्ने?
माइनस।
धन्यवाद, माइनस, धन्यवाद। नन इन्ट्रेस्ट इन्कम इन्कम हो, के गर्ने यसलाई?
प्लस गर्ने।
प्लस गर्ने। प्रोभिजन फर लोन लस के गर्ने?
माइनस गर्ने।
लस भने त खर्च हो नि त, माइनस गर्ने। इन्ट्रेस्ट पेड, यहाँ सुन्नुहोस्, इन्ट्रेस्ट पेड इन्कम हो रे। इन्ट्रेस्ट पेड अन डिभेन्चर हो, पिएआइडी पेड भनेको, धन्यवाद, पेड भनेको जहिले पनि खर्च होला। इन्ट्रेस्ट पेड टु डिभेन्चर, डिभेन्चरलाई इन्ट्रेस्ट तिर्यो रे बैङ्कले, पेड भनेपछि त खर्च हो, यसलाई के गर्ने? माइनस गर्ने। Interest paid on deposit, interest paid on deposit के गर्ने?
माइनस।
खर्च, माइनस। अनि पेड नभनेकाहरू जति चाहिँ सबै आम्दानी हुन्छ। पिएआइडी पेड नभनेका आइटमहरू चाहिँ कमाएको इन्कम हुन्छ। सुन्नुहोस्, अब यसपछि इन्कम अन लोन, यो त इन्कम हो नि, प्लस गर्ने कि माइनस गर्ने?
प्लस गर्ने सर।
प्लस गर्ने। Interest on the repurchase agreement भनेको नि यहाँ त पेड भनेको छैन नि त, पेड भनेको छ त? पेड भनेको छ? छैन।
इन्ट्रेस्ट भनेको त प्लस होला नि सर।
हो, के गर्ने यो?
प्लस गर्ने।
प्लस गर्ने। Interest on other investment securities के गर्ने? प्लस गर्ने। Interest on deposit in bank के गर्ने?
प्लस गर्ने।
धन्यवाद। अब हामीले निकाल्दाखेरि के गर्ने रहेछ भन्नुहोस् त? इन्कम निकाल्दाखेरि के गर्ने? पेड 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 भनेका जति सबैलाई घटाउने, पेड नभनेका जति इन्कम हो त्यो सबैलाई जोड्ने, अनि ट्याक्सलाई घटाउने, इन्कमहरूलाई जोड्ने, इक्वल टु गर्ने। अब सुन्नुहोस्, फेरि एकपटक सुन्नुहोस् ल, हतार नगर्नुहोस् ल, सुन्नुहोस्। यहाँनिर इन्कम अन लोन, लोनबाट इन्कम भयो अरे, इन्कम हो, यो त प्लस भइहाल्यो होइन त? Interest on repurchase agreement paid भनेको छैन त। इन्ट्रेस्ट पेड भन्यो भने चाहिँ खर्च हो, इन्ट्रेस्ट पेड भनेन भने चाहिँ त्यो सबै इन्कम हो। इन्ट्रेस्ट पेड भन्यो भने चाहिँ त्यो खर्च हो। इन्ट्रेस्ट अन भन्यो, बिचमा कहीँ पनि पेड भनेन भने चाहिँ त्यो चाहिँ हामीले कमाएको हो। इन्ट्रेस्ट अन यहाँ पेड भनेको छ त? छैन भने यो इन्ट्रेस्ट आएको हो कि गएको हो? गएकोलाई पेड, तिरेकोलाई पेड भन्छ, कमाएकोलाई पेड भन्दैन भने यो के हो? इन्ट्रेस्ट अन रिपर्चेज एग्रिमेन्ट के हो यो?
आएको।
आएको हो, इन्कम हो। Interest on other investment securities यहाँ पेड भनेको छ? छैन। त्यसो भने के भयो यो? इन्ट्रेस्ट आएको हो कि गएको हो?
आएको।
आएको हो, इन्कम हो। इन्ट्रेस्ट अन डिपोजिट यो के हो?
आएको, एड भएको।
अब इन्ट्रेस्ट पेड अन डिपोजिट यो चाहिँ के हो?
माइनस हो सर।
माइनस हो। यो चाहिँ तिरेको, पेड भनेको। अब कसरी निकाल्ने रे नेट इन्कम कसरी निकाल्ने रे सुन्नुहोस्। इन्कम इन्कम जति त्यहाँ 10वटा कुराहरूमा जुन जुन इन्कम हो त्यसलाई जोड्ने, जुन जुन एक्सपेन्सेस हो त्यसलाई घटाउने। अब नेट इन्कम निकाल्दाखेरि पहिलो इन्ट्रेस्ट अन लोन भनेको छ। अब यहाँ त इन्ट्रेस्ट इन्कम अन लोन भनेको छ। अब यो त के हो त? इन्कम भयो। इन्ट्रेस्ट इन्कम भनेको छ, इन्कम भयो। यसलाई प्लस गर्नु पर्यो कि परेन? 6715 प्लस भयो। अनि interest on repurchase agreement on भनेको छ, ओएन अन भन्यो, पिआइडी पेड भनेन भने, इन्ट्रेस्ट पेड भन्यो भने मात्रै त्यो इन्ट्रेस्ट खर्च हो। तर इन्ट्रेस्टमा पेड भनेन, इन्ट्रेस्ट आयो भने त्यो चाहिँ सबै इन्कम हो। त्यसो भने सेकेन्डमा interest on repurchase agreement income हो कि एक्सपेन्सेस हो? पेड भनेको छैन नि, इन्कम हो कि एक्सपेन्सेस हो? इन्कम हो। इन्कम हो गर्ने, प्लस गर्ने 143। फेरि जानुहोस्, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट सेक्युरिटिज भनेको छ, यो प्लस हो कि माइनस हो? पेड भन्यो भने मात्रै खर्च हो, माइनस गर्ने। पेड भनेको छैन भने त्यो इन्कम हो। Interest on other investment securities भनेको छ, यो इन्कम हो, के गर्ने? प्लस गर्ने, 1705। अनि फेरि सुन्नुहोस्, interest on deposit in bank के हो यो? पेड भनेको छैन नि। पेड भनेको छैन भने के हो? प्लस हो। के हो यो? 60। यहाँसम्म त बुझ्नुभयो होला नि। यो चारवटै इन्कमहरू हो। पेड भनेको छैन भने, इन्ट्रेस्ट पेड भनेको छैन भने सबै कुराहरू कमाएको भन्ने बुझ्नुपर्छ। पेड भन्नेबाट आयो भने मात्रै तिरेको हो भनेर बुझ्नुपर्छ। इन्कम अन लोन यो कमाएको हो, त्यो प्लस गर्नु पर्यो। इन्ट्रेस्ट अन भनेको छ, यहाँ पेड भनेको छैन, यो पनि कमाएको हो। इन्ट्रेस्ट अन अदर यहाँ पनि अन भनेको छ, पेड भनेको छैन।
पेड भन्ने एउटा छैन, यो तेस्रो पनि कमाएको हो। इन्ट्रेस्ट अन यहाँ पनि पेड भन्ने एउटा छैन, यो पनि कमाएको हो। चारवटा कमाएको हो, प्लस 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 जोड्ने। अनि interest paid on deposit, paid भनेर 3018 दियो। अब यो के गर्नु पर्यो? पेड भने त के हो? तिरेको हो नि त। तिरेकोलाई माइनस गर्नु पर्यो कि परेन? कति हो भन्नुहोस् त? 3018। फेरि सुन्नुहोस्, interest paid on deposit 3010, interest paid on debenture 1140। यो प्लस हो कि माइनस हो? इन्ट्रेस्ट पेड, पेड गरेको भनेको तिरेको, के गर्नु पर्यो? माइनस 1140। फेरि सुन्नुहोस्, अर्को के हो भन्नुहोस् त? Provision for loan loss 200 दिएको छ। यो प्लस हो कि माइनस हो? प्रोभिजन फर लोन लस कमाएको हो कि तिरेको हो? खर्च हो कि आम्दानी हो?
खर्च हो सर।
लस भनेपछि खर्च हो। प्लस गर्ने कि माइनस गर्ने खर्चलाई?
माइनस गर्ने।
कति हो? 200। फेरि सुन्नुहोस्, त्यसपछि जानुहोस्, नन इन्ट्रेस्ट इन्कम भनेर 950 दियो। यो प्लस गर्ने कि माइनस गर्ने? नन इन्ट्रेस्ट इन्कम, इन्कमलाई प्लस गर्ने कि माइनस गर्ने?
प्लस गर्ने।
प्लस गर्ने। Non interest income 950 plus भयो। फेरि जानुहोस् अर्कोमा। अनि त्यसपछि non interest expenses 700, 1720। Non interest expenses, एक्सपेन्सेसलाई के गर्नु पर्यो? घटाउनु पर्यो। Non interest expenses 1720 र लास्टमा ट्याक्स भनेर 1220 छ। ट्याक्स भने के हो? आएको हो कि गएको हो? ट्याक्स तिरेको पैसा खर्च होइन त? कति हो भन्नुहोस् त? 1220। अब यो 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 गर्नु, प्लस माइनस प्लस माइनस गर्नु, इक्वल टु गर्नु, मलाई कति हुन्छ भन्नु फास्ट।
175।
सबैले जोड्नु है, सबैले जोड्नु। कति भन्नुभयो?
2275।
2000। 2275 आउँछ। ओके, लेख्नुहोस्, 2275 हो, 2275, त्यति नै आउँछ नेट इन्कम। सबैको हो नि? पक्का हो नि सबैको? तलमाथि भएको छैन नि? 2275। अब म त केही गरेको, अब त फर्मुलामा हाल्नु न, त्यत्रो बेर पढाएको होइन कि। अब त मैले केही गर्नु परेको, फर्मुलामा हाल्ने। र बारम्बार तपाईँ नझुकिनु। किन हामीले यो क्वेसनमा नेट इन्कम निकालेको, मलाई बुझाउनु त। किन नेट इन्कम निकालेको? एकजना बोल्नु त। 10चोटि मैले अघि भने, किन निकालेको?
क्वेसनमा चाहिँ नेट इन्कम
क्वेसनमा, इन्कम स्टेटमेन्टमा जहिले पनि नेट इन्कम चाहिन्छ। इन्कम स्टेटमेन्टमा क्वेसनले नै आफैले नेट इन्कम निकालेर दिएको भए जति दिन्छ त्यति राख्थ्यौँ। नदिएको कारणले गर्दा हामीले निकाल्नु पर्यो भयो। तर टियु 2023मा चाहिँ नेट इन्कम उसैले निकालेर दिएको छ, 5000 भनेर परेन। अब नेट इन्कम निकाल्दा के गर्ने रे? सजिलो तरिका भन्नु त। कुन कुन आम्दानी हो, कुन कुन खर्च हो पत्ता लगाउने, इन्कम र एक्सपेन्सेस पत्ता लगाउने।
इन्कमलाई एड गर्ने।
ल, इन्कमलाई एड गर्ने, एक्सपेन्सेसलाई माइनस गर्ने। त्यसमध्येमा इन्ट्रेस्ट अन लोन इन्कम हो। अनि यो इन्ट्रेस्ट अन भनेको छ नि, यहाँ पेड भनेको छैन। यो इन्ट्रेस्ट अन भनेको छ, यो कमाएको इन्ट्रेस्ट हो। पेड भनेको भए तिरेको हुन्थ्यो। इन्ट्रेस्ट अन भनेको छ, पेड भनेको छैन, यो पनि कमाएको इन्ट्रेस्ट हो। इन्ट्रेस्ट अन डिपोजिट, यहाँ पनि पेड भनेको छैन, यो पनि कमाएको हो। टोटल इन्ट्रेस्ट भयो। अब इन्ट्रेस्ट तिरेको के केलाई हो त? पेड भनेको छ, दुइटालाई हो, सकिहाल्यो। अब सुन्नुहोस्, ए नम्बरमा के के निकाल्नु भनेको छ? You are required to calculate interest spread। यो पढ्न बाँकी छ, याद गर्नुपर्ने चारवटा मध्ये यही एउटा स्प्रेड बाँकी हो। Return on equity, return on assets, assets utilization, equity multiplier, profit margin, interest expenses ratio, provision for loan loss ratio र non interest expenses ratio and tax ratio। अघि सबै त्यही फर्मुला हो कि होइन? हो। त्यसमध्येमा रिटर्न अन इक्विटी निकाल्ने फर्मुला भन्नु त, फास्ट भन्नु त। रिटर्न अन इक्विटी निकाल्ने फर्मुला के हो? यहाँ छ है, यहाँ हेर्नुहोस् है, नेट इन्कम डिभाइड बाई के हो? ल, ए नम्बरमा निकालिदिएँ मैले एकैछिन, अब तपाईँले गर्नुहुन्छ जस्तै लाग्यो। Return on equity, ROE formula के हो? Net income divide
Net income by total.
Net income divide by total equity। यत्रो बेर लगाएर नेट इन्कम निकालेको हो कि होइन? Net income divide by total equity, net income divide by total equity into 100। Net income त यत्रो बेर लगाएर निकालेको हो नि त। Net income 2275। Total equity हेर्नु त, कसरी निकाल्ने इक्विटी? क्वेसनमा इक्विटी दिएन भने सिएआर कार जोडेर निकाल्ने। यहाँ हेर्नुहोस्, C for common stock, A for additional paid in capital, R for retained earning। C for common stock, A for additional paid in capital, additional paid in capital र are for retain earning. यो तिनवटा कुरा जोडेर इक्विटी निकाल्ने अनि निस्किएको इक्विटीलाई उहाँ टोटल इक्विटीको ठाउँमा राख्ने। अघि पनि गरेको, तर म कम्प्लिट गरिदिउँ जस्तो लाग्यो। यहाँ हेर्नुहोस् त, सी फर कमन स्टक 5000, A for additional paid in capital 4000, R for retained earning 6125। यो तिनवटा जोड्दा 15,125 भयो। इक्विटीको value C for common stock, A for additional paid in capital र are for retained earning जोड्ने, त्यहाँ राख्ने। यो तिनवटा जोड्दाखेरि 15,125 हुन्छ। 15,125 into 100। यसको एन्सर कति आउँछ मलाई फ्याट्ट भन्नुहोस् त। 15.04 हो?
हजुर सर।
त्यति नै दिएको छ यहाँ, त्यति नै भयो। अब फेरि जानुहोस्, यो बी नम्बरको, ए नम्बर पढ्न बाँकी छ। सी नम्बरको फर्मुला भन्नुहोस् मलाई। रिटर्न अन एसेट्स के हो फर्मुला? रिटर्न अन एसेट्सको फर्मुला के हो? Net income divide by total assets। Net income छ, उता निकालेको छ, टोटल एसेट्स छ, सक्नुहुन्छ। फेरि जानुहोस्, एसेट्स युटिलाइजेसनको फर्मुला के रे? एयुको फर्मुला भन्नुहोस् त। अपरेटिङ इन्कम डिभाइड बाई के हो? Total assets.
Total assets.
अब चाहिँ नि 12 बज्ने चाहिँ यसैमा हो। सुन्नुहोस्, अब मैले बुझाउनै पर्छ भन्ने त होइन, अघि त्यत्रो बेर पढेको छ, गर्न त सक्नुहुन्छ। तर यो क्वेसनमा पनि अपरेटिङ इन्कम छैन, अपरेटिङ इन्कम निकाल्नु पर्यो नि त। एउटा चाहिँ म गरिदिन्छु ल। हुन चाहिँ यो मैले गर्नुपर्ने क्वेसन होइन, अघि पनि गरेको छ। डी नम्बरमा एसेट्स युटिलाइजेसन याद गर्नुपर्ने चारवटा फर्मुला तपाईँलाई याद छैन होला, त्यत्रो बेर भनेको म फेरि भन्छु। याद गर्नुपर्ने चारवटा formula assets utilization, profit margin, equity multiplier र स्पिड रेसियो। चारवटा फर्मुला याद गर्ने हो, 100वटा बनाउने हो। त्यसमध्येमा एसेट्स युटिलाइजेसनको फर्मुला के पढेको अघि भन्नुहोस् त। एकपल्ट पढेको, अर्कोपल्ट हिसाबमा गरेको, के हो formula?
Operating income divide by total assets.
Divide by total assets हो कि होइन? अपरेटिङ इन्कम डिभाइड बाई के हो? टोटल एसेट्स हो। सुन्नुहोस्, अब टोटल एसेट्स त क्वेसनमा हुन्छ नि त, टोटल एसेट्स त क्वेसनमा हुन्छ। यहाँ हेर्नुहोस् त, टोटल एसेट्स भनेर 1375000 दिएको छ। टोटल एसेट्स हजुरको 1375000। टोटल एसेट्स अलिक तल लेख्नुपर्ने रहेछ। टोटल एसेट्स 1,37,500। तर अपरेटिङ त क्वेसनमा हुँदैन, म्याक्सिमम् ठाउँमा चाहिँ हुँदैन, कुनै कुनै क्वेसनमा चाहिँ अपरेटिङ इन्कम भनेर दिएको हुन्छ। तर यो क्वेसनमा त अपरेटिङ इन्कम छैन नि त। यहाँ हेर्नुहोस् त, अपरेटिङ इन्कम छ त? हेर्नुहोस् त, इन्कम स्टेटमेन्टमा कहीँ अपरेटिङ इन्कम भनेको छ? खोज्नुहोस्, कहीँ पनि भनेको छैन। अपरेटिङ इन्कम छैन भने अपरेटिङ इन्कम जहिले पनि वर्किङ नोटमा निकाल्नुपर्छ। अघि त्यत्रो बेर निकालेर देखाएको छ, फेरि पनि देखाउँछु। अपरेटिङ इन्कम क्वेसनमा छ भने जति छ त्यति राख्ने, अपरेटिङ इन्कम क्वेसनमा छैन भने जहिले पनि वर्किङ नोटमा गएर निकाल्ने। त्यसो हो भने त अपरेटिङ इन्कम क्वेसनमा छैन, वर्किङ नोटमा गएर तपाईँले अपरेटिङ इन्कम निकाल्नुपर्छ। अपरेटिङ इन्कम वर्किङ नोटमा गएर निकाल्दा कसरी निकाल्ने रे अपरेटिङ इन्कम भन्नुहोस् त?
Interest income plus non interest income.
Income जोड्ने। सुन्नुहोस्, अब इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट इन्कम जोड्ने, interest income plus non interest income दुईटालाई जोड्यो भने अपरेटिङ इन्कम आउँछ। अब मलाई भन्नुहोस्, इन्ट्रेस्ट इन्कम क्वेसनमा खोजेर भन्नुहोस्, इन्ट्रेस्ट इन्कम कुन कुन हो, नन इन्ट्रेस्ट इन्कम कुन कुन हो, त्यहाँ भएका कुराहरू मलाई खोजेर भन्नुहोस् त। इन्ट्रेस्ट इन्कम कति हो, नन इन्ट्रेस्ट इन्कम कति हो भन्नुहोस्, खोज्नुहोस् एकछिन।
चारवटा छ नि माथिपट्टि।
धन्यवाद, धन्यवाद, धन्यवाद। कसले भन्नुभयो? धन्यवाद। सुन्नुहोस्, इन्ट्रेस्ट इन्कम भनेको बैङ्कले इन्ट्रेस्टबाट कमाएको इन्कमहरू हो। यहाँ माथि चारवटा कुराहरू चाहिँ इन्ट्रेस्ट इन्कम हो, उहाँले भन्नुभयो। सुन्नुहोस्, अघि नै मैले के भनेको, अन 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 भनेर आयो भने इन्ट्रेस्ट इन्कम हो, पेड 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 भनेर आयो भने इन्ट्रेस्ट एक्सपेन्सेस हो। पेड भनेको इन्ट्रेस्ट तिरेको अमाउन्ट हो, अन भनेको आफूले कमाएको हो। पेड भन्ने वर्ड आएको छैन, अन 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 भन्ने वर्ड आएको छ भने त्यो सबै इन्ट्रेस्ट इन्कम हो भने यहाँ हेर्नुहोस् त, यहाँ चारवटा कुरा लगातार छ क्या। इन्कम अन लोन, लोनमा आएको इन्कम, बैङ्कले दिएको लोनमा आएको इन्कम भनेको इन्ट्रेस्ट इन्कममा पर्छ कि पर्दैन, यो मलाई भन्नुहोस् त। इन्कम अन लोन, बैङ्कले लोन दियो, लोनले दिँदाखेरि इन्कम आयो, लोन दिँदा आउने इन्कम केमा पर्छ त? इन्ट्रेस्ट इन्कममा पर्छ कि पर्दैन? त्यसो हो भने इन्कम अन लोन भनेको यो एउटा इन्ट्रेस्ट इन्कममा पर्यो। अर्को भन्नुहोस्, interest on repurchase agreement, interest कमायो, यो कमाएको हो, इन्ट्रेस्ट इन्कममा पर्यो। पेड भनेको भने पो इन्ट्रेस्ट पेड भएको भए पो तिरेको हुन्थ्यो त। इन्ट्रेस्ट ओन भनेको त कमाएको हो नि त। ओएन अन भनेको जति इन्ट्रेस्ट सबै कमाएको हो। इन्कम अन लोन अन भन्यो, यो कमाएको हो। Interest on repurchase agreement on भयो, इन्ट्रेस्ट, यो कमाएको हो। इन्ट्रेस्ट अन भन्यो, यो पनि कमाएको हो। Interest on deposit in bank on आयो, यो पनि कमाएको। तर पेड भन्ने एउटा आयो भने त्यो चाहिँ तिरेको हो भने इन्ट्रेस्ट इन्कममा कतिवटा कुरा पर्यो अहिले? इन्ट्रेस्ट इन्कममा कतिवटा कुरा पर्यो हेर्नुहोस् त। इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट इन्कम दुईटा जोड्यो भने, इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट इन्कम दुईटा जोड्यो भने के हुन्छ? अपरेटिङ इन्कम आउँछ। त्यसमध्येमा यो क्वेसनमा इन्ट्रेस्ट इन्कम कतिवटा छ त? माथिको चारवटा लगातार इन्ट्रेस्ट इन्कम हो। किन? ओएन अन भनेर आएका पैसाहरू जति इन्ट्रेस्टबाट आएको, जस्तै इन्कम अन लोन, लोनबाट आएको इन्कम भनेको इन्ट्रेस्ट हो। एउटा के पर्यो इन्ट्रेस्ट इन्कमभित्र? चारवटा कुरा पर्यो। एउटा के पर्यो? इन्कम अन लोन पर्यो। अर्को एउटा इन्कम अन लोन पर्यो। यो इन्ट्रेस्ट लोनमा कमाएको पैसा भनेको त इन्ट्रेस्ट हो नि त, यो इन्ट्रेस्ट इन्कममा पर्यो। अर्को इन्ट्रेस्ट अन रिपर्चेज एग्रिमेन्ट, अर्को इन्ट्रेस्ट अन रिपर्चेज एग्रिमेन्ट, अर्को हेर्नुहोस् त इन्ट्रेस्ट अन, अर्को इन्ट्रेस्ट अन, अन भनेको जति सबै कमाएको इन्ट्रेस्ट हो। Interest on other investment securities र इन्ट्रेस्ट अन डिपोजिट, र अर्को के भयो? Interest on deposit. यो चारवटा कुरा चाहिँ केबाट कमाएको इन्कम हो? इन्ट्रेस्टबाट कमाएको इन्कम हो। यो चारवटा जोड्दा इन्ट्रेस्ट इन्कम आउँछ। हामीलाई अपरेटिङ इन्कम निकाल्दा interest income plus non interest income चाहिने हो। यो चारवटा कुरा जोड्यो भने चाहिँ इन्ट्रेस्ट इन्कम आउँछ। कति कति छ हेर्नुहोस् त। इन्ट्रेस्ट इन्कम अन लोन कति छ? 6715। Interest on repurchase agreement 143। Interest on other investment securities कति? 1705। फेरि भन्नुहोस्, interest on deposit in bank कति? 60। यो चारवटा कुरा जोड्यो भने के आउँछ? इन्ट्रेस्ट इन्कम आउँछ। कति आउँछ? कति आयो?
8623 आएको छ।
अरूको पनि त्यति नै आउनुपर्छ है, तलमाथि नभन्नु है, एन्सर बिग्रिन्छ अहिले। पक्का हो नि यति? धन्यवाद। इन्ट्रेस्ट इन्कम। अब हामीलाई अपरेटिङ इन्कम निकाल्दाखेरि इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट इन्कम दुईटा जोड्नु पर्यो। इन्ट्रेस्ट इन्कमभित्र चाहिँ चारवटा कुरा पर्यो है। ओएन अन आएका जति सबै, इन्कम अन लोन, लोनबाट कमाएको इन्कम इन्ट्रेस्ट हो, यहाँ अन आएको छ। इन्ट्रेस्ट अन रिपर्चेज अन आएको छ, इन्ट्रेस्ट अन यो पनि कमाएको, इन्ट्रेस्ट अन यो पनि कमाएको, इन्ट्रेस्ट अन डिपोजिट यो पनि इन्ट्रेस्ट कमाएको हो। इन्ट्रेस्ट कमाउने इन्कमलाई इन्ट्रेस्ट इन्कम भनिन्छ। इन्ट्रेस्ट इन्कमको ठाउँमा हजुरको 8623 भयो। यसमा के जोड्ने? के जोड्ने? नन इन्ट्रेस्ट इन्कम जोड्ने। नन इन्ट्रेस्ट इन्कम कति हो त्यहाँ हेर्नु त क्वेसनमा। नन इन्ट्रेस्ट इन्कमलाई नै मुखै फोरेर नन इन्ट्रेस्ट इन्कम भनेर एउटा मात्रै आइटम दिएको हुन्छ। कहाँ दिएको छ खोज्नुहोस्। इन्ट्रेस्ट इन्कमभित्र चाहिँ चारवटा कुरा पर्यो है। इन्ट्रेस्ट इन्कमभित्र चाहिँ यो चारवटा कुरा पर्यो। यो एक, दुई, तिन, चारवटा कुरा जोडेपछि इन्ट्रेस्ट इन्कम आयो। इन्ट्रेस्ट इन्कममा नन इन्ट्रेस्ट इन्कम जोडेपछि अपरेटिङ इन्कम आउँछ। नन इन्ट्रेस्ट इन्कमलाई मुखै फोरेर नन इन्ट्रेस्ट इन्कमै भने हुन्छ। काहीँ न काहीँ छ, उहाँ छ। यी नन इन्ट्रेस्ट इन्कम कति छ? 950, 950। मलाई भन्नुहोस्, अपरेटिङ इन्कम कति आयो? आठ नौ कति भयो भन्नु? 96 9।
9573।
हो, 9573। धन्यवाद, 9573। छक्क पर्नु पर्दैन क्या, यत्रो बेर पढेको यही हो। अपरेटिङ इन्कम क्वेसनमा छैन भने अपरेटिङ इन्कम निकाल्नुपर्छ। अपरेटिङ इन्कम निकाल्दा इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट इन्कम जोड्नुपर्छ। यो क्वेसनमा इन्ट्रेस्ट इन्कम एउटा मात्रै छैन, चारवटा छ। त्यही भएर चारवटा कुरा जोड्दाखेरि इन्ट्रेस्ट इन्कम आयो। नन इन्ट्रेस्ट इन्कमलाई नन इन्ट्रेस्ट इन्कमै भनेको हुन्छ। अब यहाँ हेर्नुहोस् त, हामीलाई डी नम्बरमा एसेट्स युटिलाइजेसन निकाल्न सोधेको छ। एसेट्स युटिलाइजेसन निकाल्दा operating income divide by total assets। Operating income 9573 अनि टोटल एसेट्स चाहिँ कति भयो? इन्टु 100। भन्नुहोस् त, इन्टु 100 गरे नि हुन्छ, नगरे नि हुन्छ, कति आउँछ छोडिदिनुहोस्। अब अर्कोमा जानुहोस्। अब मलाई फर्मुला मात्रै भन्नुहोस्, फर्मुला मात्रै भन्नुहोस्, अरू केही पनि चाहिएको छैन। यहाँनिर अर्कोमा जानुहोस्। एसेट्स युटिलाइजेसन पछि इक्विटी मल्टिप्लायर, ई नम्बरमा equity multiplier। Equity multiplier formula के लेखेको? याद गर्नुपर्ने चारवटा फर्मुला मध्येको एउटा फर्मुला हो कि होइन यो? 100वटा बनाउनु हो, त्यसमध्येमा चारवटा याद गर्ने हो। Total assets divide by के?
Assets by total equity.
Total assets divide by के हो?
टोटल हो।
Total equity.
टोटल एसेट्स त क्वेसनमा छ, 1,37,500 छ। खोज्नु, धुइँ धुइँ खोज्नु। 1,37,500। इक्विटी कसरी निकाल्ने रे मलाई भन्नु त? कतिवटा कार।
कार।
सी फर कमन, यहाँ C for common stock, A for additional paid in capital र R for retained earning. Common stock, additional paid in capital र रिटेन अर्निङ, तिनवटा कुरा जोड्दाखेरि इक्विटी आउँछ। अघि नै निकालेर देखाएको थिएँ मैले, 15,125 आउँछ। सकियो, त्यो हाल्नु होला। प्रोफिट मार्जिनको फर्मुला भन्नु। याद गर्नुपर्ने चारवटा फर्मुला मध्ये।
Net income by operating income.
Profit margin, profit margin PM, NO no भनेर याद गर्ने भनेको थिएँ मैले। प्रोफिट मार्जिन निकाल्ने हो भने नो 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 भन्ने। N for net income, N for net income, O for operating income, net income divide by operating income into 100। अब नेट इन्कम त यहाँ निकालेको छ नि माथि नै, 2275। अपरेटिङ इन्कम यहाँ निकालेको छ कि छैन? 9573 भयो कि भएन? सकियो।
भयो।
फेरि जानुहोस्, अर्कोमा जानुहोस्, फेरि हेर्नुहोस्, अर्कोमा गएर अब ठ्याक्कै ठ्याक भन्नुहोस् ल। इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो के रे formula? Interest expenses divide by operating यहाँ हेर्ने, इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो।
income.
फेरि जानुहोस्, अर्कोमा जानुहोस्। प्रोभिजन फर लोन लस के रे फर्मुला? यहाँ हेर्नुहोस् त।
Provision for loan loss by operating income.
Divide by operating income. Operating income निकालेको छ। फेरि जानुहोस्, नन इन्ट्रेस्ट एक्सपेन्सेस रेसियो भन्नु त।
Non interest expenses by operating income.
हो। अब फेरि लास्टमा जानुहोस्, ट्याक्स रेसियो के हो? ट्याक्स रेसियोको formula tax amount divide by tax amount पनि छ, अपरेटिङ इन्कम पनि छ।
Operating
सकियो। त्यसो हो भने नि च्याप्टर पनि सकियो। एउटा कुरा पढ्नु बाँकी छ, सुन्नुहोस्। अब एकछिन मलाई टाइम दिनुहोस्। अब कसैलाई हतार भएको छ, खाना खानु छ भने जानु होला, लास्टको 10-15 मिनट भिडियो हेर्नु होला। ल, अन्तिममा हामीले के पढेको? 104वटा फर्मुला मध्ये, 104वटा फर्मुला मध्ये 100वटा फर्मुला बनाउने हो, चारवटा फर्मुला मात्रै याद गर्ने हो। 104वटा फर्मुलामा 100वटा फर्मुला बनाउने हो। जम्मै बनाउन सिकाएँ, तपाईँलाई याद भइसक्यो। अब यहाँभन्दा सजिलो गरी पढाउन सकिँदैन। हामीलाई पढ्दा जम्मै रटाउनुहुन्थ्यो सरले, तपाईँलाई त एउटा मैले केही रटाएकै छैन, तपाईँ रट्नै पर्दैन छ। हेर्नुहोस् त, अब याद गर्नुपर्ने चारवटा फर्मुला मध्ये एउटा फर्मुला हो एसेट्स युटिलाइजेसन, अर्को फर्मुला हो प्रोफिट मार्जिन, अर्को फर्मुला हो इक्विटी मल्टिप्लायर। चारवटा मध्ये तिनवटा त लेख्या हो नि, एउटा बाँकी छ। त्यसको लागि चाहिँ यस्तो हुन्छ, लेख्नुहोस्। अन्तिम फर्मुला स्प्रेड रेसियो। यो फर्मुला याद गर्नुपर्ने चारवटा फर्मुला मध्ये लास्ट फर्मुला हो स्प्रेड रेसियो। यो स्प्रेड रेसियो भनेको कमाएको इन्ट्रेस्टबाट तिरेको इन्ट्रेस्ट घटाउँदा जति पर्सेन्टेज आउँछ, त्यो पर्सेन्टेजलाई स्प्रेड रेसियो भनिन्छ। The gap between interest income and interest expenses is called spread ratio, which is calculated as follows. Spread ratio भनेको कमाएको इन्ट्रेस्टबाट तिरेको इन्ट्रेस्ट घटाउँदाखेरि जति पर्सेन्टेज बाँकी हुन्छ, त्यो पर्सेन्टेजलाई नै स्प्रेड रेसियो भनिन्छ। The gap between interest income and interest expenses is called spread ratio. यो निकाल्दाखेरि कमाएको इन्ट्रेस्टबाट तिरेको इन्ट्रेस्ट घटायो भने स्प्रेड रेसियो आउँछ। कमाएको इन्ट्रेस्ट, इन्ट्रेस्ट इन्कमबाट तिरेको इन्ट्रेस्ट, इन्ट्रेस्ट एक्सपेन्सेस घटाउने, कमाएको इन्ट्रेस्टबाट तिरेको इन्ट्रेस्ट घटाउने। कमाएको इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट इन्कम हो, तिरेको इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट एक्सपेन्सेस हो। बैङ्कले आफूले कमाएको इन्ट्रेस्ट, इन्ट्रेस्ट इन्कमबाट तिरेको इन्ट्रेस्ट, इन्ट्रेस्ट एक्सपेन्सेस घटाउँदाखेरि जति पर्सेन्टेज आउँछ, यसलाई स्प्रेड रेसियो भनिन्छ। Interest income minus interest expenses गर्ने। इन्ट्रेस्ट जहिले पनि इन्ट्रेस्ट अर्निङ एसेट्समा कमाउँछ। Interest income divide by interest earning assets गर्ने। यो के हो, म अहिले बुझाउँछु। Interest income divide by interest earning assets, कमाएको इन्ट्रेस्टबाट तिरेको इन्ट्रेस्ट घटाउने, इन्ट्रेस्ट इन्कमबाट इन्ट्रेस्ट एक्सपेन्सेस घटाउने। इन्ट्रेस्ट जहिले पनि इन्ट्रेस्ट अर्निङ एसेट्समा कमाउँछ। इन्ट्रेस्ट जहिले पनि इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिजमा तिर्नुपर्छ। त्यही भएर इन्ट्रेस्ट एक्सपेन्सेस भनेको तिरेको इन्ट्रेस्ट हो। तिरेको इन्ट्रेस्ट जहिले पनि इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज, इन्ट्रेस्ट तिर्नुपर्ने ल्याबिलिटिजहरूमा इन्ट्रेस्ट तिर्नुपर्छ, यसलाई इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज भनिन्छ। अनि यो फर्मुलाबाट हिसाब गर्दा जति आउँछ, यसलाई स्पिड रेसियो भनिन्छ। सम्झिनुहोस्, स्पिड रेसियो निकाल्दा माथि इन्ट्रेस्ट इन्कमबाट इन्ट्रेस्ट एक्सपेन्सेस गर्ने। इन्ट्रेस्ट इन्कम जहिले पनि इन्ट्रेस्ट अर्निङ एसेट्समा कमाउँछ। इन्ट्रेस्ट इन्कमलाई इन्ट्रेस्ट अर्निङ एसेट्सले डिभाइड गर्ने। इन्ट्रेस्ट एक्सपेन्सेस भनेको तिरेको इन्ट्रेस्ट हो। तिरेको इन्ट्रेस्ट जहिले पनि ल्याबिलिटिजमा तिर्ने हो। इन्ट्रेस्ट बियरिङ ल्याबिलिटी, जुन पैसालाई इन्ट्रेस्ट तिर्नुपर्छ, त्यो पैसाहरूलाई इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज भनिन्छ। जुन पैसाबाट इन्ट्रेस्ट कमाइन्छ, त्यसलाई इन्ट्रेस्ट अर्निङ एसेट्स भनिन्छ। अब यति कुरा बुझिसकेपछि हामीलाई के थाहा हुनुपर्छ भने वर्किङ नोटमा गएर इन्ट्रेस्ट अर्निङ एसेट्समा के के पर्छ र इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिजमा के के पर्छ, त्यो थाहा हुनुपर्छ। पहिले वर्किङ नोटमा गएर एक नम्बरमा इन्ट्रेस्ट अर्निङ एसेट्स आफैले निकाल्नुपर्छ। त्यो कहिले पनि क्वेसनमा दिएको हुँदैन। इन्ट्रेस्ट अर्निङ एसेट्स भनेको those assets which regularly provide interest and income to the any commercial bank is called interest earning assets। त्यस्ता एसेट्सहरू जसले सर्टेन टाइम पिरियडसम्म बैङ्कलाई रेगुलर इन्ट्रेस्ट दिइराख्छन्, यस्ता एसेट्सहरूलाई इन्ट्रेस्ट अर्निङ एसेट्स भनिन्छ। यो भित्र पर्ने कुराहरू इन्ट्रेस्ट अर्निङ एसेट्समा एउटा रिपर्चेज एग्रिमेन्ट पर्छ। रिपर्चेज एग्रिमेन्ट भनेको दुईटा बैङ्कहरू बिचमा पैसा लेनदेन गर्दाखेरि एउटा बैङ्कले अर्को बैङ्कलाई रिपर्चेज एग्रिमेन्टबाट लोन दिन्छ भने यसलाई रिपर्चेज एग्रिमेन्ट भनिन्छ। हाम्रो बैङ्कले अर्को बैङ्कलाई रिपर्चेज एग्रिमेन्ट गरेर लोन दियो भने त्यहाँबाट रेगुलर इन्ट्रेस्ट आउँछ। यो इन्ट्रेस्ट अर्निङ एसेट्स हो, रिपर्चेज एग्रिमेन्ट भयो। अर्को कहिलेकाहीँ फेडरल फन्ड सोल्ड भनेर दिन्छ। फेडरल फन्ड सोल्ड गर्दा त्यहाँबाट पैसा आउँछ। फेडरल फन्ड सोल्ड कुनै कुनै क्वेसनमा हुनसक्छ, तर अहिलेसम्म मैले काहीँ पनि भेटेको छैन। इक्जाममा फेडरल फन्ड सोल्ड भनेर आइदियो भने त्यो इन्ट्रेस्ट अर्निङ एसेट्समा पर्छ, तर काहीँ पनि अहिलेसम्म देखेको छैन। पर्न चाहिँ पर्छ, लेख्नु पर्यो। अनि फेरि इन्भेस्टमेन्ट, कुनै ठाउँमा पैसा इन्भेस्टमेन्ट गरेको छ भने त्यहाँबाट रेगुलर इन्ट्रेस्ट आउँछ। कुनै ठाउँमा पैसा इन्भेस्टमेन्ट गर्दा जहाँ जहाँबाट बैङ्कलाई रेगुलर इन्ट्रेस्ट आउँछ, त्यस्ता पैसाहरूलाई इन्ट्रेस्ट अर्निङ एसेट्स भनिन्छ। यो भित्र एउटा रिपर्चेज एग्रिमेन्ट पर्छ, एउटा फेडरल फन्ड सोल्ड पर्छ, एउटा इन्भेस्टमेन्ट पर्छ र अर्को नेट लोन पर्छ। बैङ्कले लोन दियो भने लोनबाट पनि बैङ्कलाई रेगुलर इन्ट्रेस्ट आउँछ। यो इन्ट्रेस्ट अर्निङ एसेट्स। यो चारवटा कुरामा कहिले दुईटा कुरा दिन्छ, कहिले तिनवटा कुरा दिन्छ। यो जोड्ने, इन्ट्रेस्ट अर्निङ एसेट्स आउँछ। यसलाई यहाँ डिभाइड गर्ने। फेरि सुन्नुहोस्, एउटा इन्ट्रेस्ट अर्निङ एसेट्स हुन्छ, एउटा इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज हुन्छ। इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज भनेको त्यस्तो पैसाहरू जसलाई बैङ्कले निश्चित टाइम पिरियडसम्म रेगुलर इन्ट्रेस्ट तिरिराख्नुपर्छ। बैङ्कले आफूले पैसा ल्याउँदाखेरि सर्टेन टाइम पिरियडसम्म ल्याएको पैसालाई रेगुलर इन्ट्रेस्ट तिरिरहनुपर्छ भने रेगुलर इन्ट्रेस्ट तिरिरहनु पर्ने पैसाहरूलाई नै इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज भनिन्छ। त्यसो हो भने इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज भनेको त्यस्ता अब्लिगेसनहरू, त्यस्ता पैसाहरू जहाँबाट पैसा ल्याउँदा सर्टेन टाइम पिरियडसम्म इन्ट्रेस्ट तिरिराख्नुपर्छ। यो इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज हो। यो कसरी निकाल्ने त? यो त झन् सजिलो छ। इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज निकाल्दाखेरि certificate of deposit, time deposit, certificates of deposit, यो इन्ट्रेस्ट बियरिङ इन्स्ट्रुमेन्ट हो। क्वेसनमा सर्टिफिकेट्स अफ डिपोजिट भनेर दियो भने, सर्टिफिकेट अफ डिपोजिटको सर्ट फर्ममा सिडी भनेर दियो भने, सिडी, यसलाई रेगुलर इन्ट्रेस्ट तिर्नुपर्छ। यस्ता डिपोजिटहरू लिँदा निश्चित टाइमको लागि डिपोजिट लिएको हुन्छ, त्यो डिपोजिटलाई रेगुलर इन्ट्रेस्ट तिर्नुपर्छ। अब कहिलेकाहीँ तपाईँलाई के भनिदिन्छ? नेगोसिएबल सिडी भनिदिन्छ। सिडी भन्ने एउटा आउने बित्तिकै त्यो सर्टिफिकेट अफ डिपोजिट हो। नेगोसिएबल सिडी आओस् कि जम्बो सिडी आओस् कि स्मल सिडी आओस्, सिडी भन्ने बित्तिकै त्यो जहिले पनि सर्टिफिकेट अफ डिपोजिट हो। यो इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिजमा पर्छ। कहिलेकाहीँ टाइम डिपोजिट भनिदिन्छ। टाइम डिपोजिट भनेको a kind of fix deposit हो। जति टाइम पिरियडसम्म पैसा ल्याएको छ, त्यो टाइम पिरियडसम्म रेगुलर इन्ट्रेस्ट तिर्नुपर्छ र टाइम सकेपछि तिर्नु पर्दैन। यसैलाई इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज भनिन्छ। र अर्को डिभेन्चर। यो तिनवटादेखि अरू कुरा पर्दैन। यो तिनवटा कुरा जोड्यो भने के आउँछ? इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज आउँछ। सुन्नुहोस्, अब यो स्प्रेड रेसियो भनेको बैङ्कले कमाएको इन्ट्रेस्टबाट बैङ्कले तिरेको इन्ट्रेस्ट घटाउँदा जति पर्सेन्ट बाँकी हुन्छ, यसलाई स्प्रेड रेसियो भनिन्छ। यो कसरी निकाल्ने? फर्मुला रट्ने होइन, बनाउने हो। कसरी निकाल्ने? कमाएको इन्ट्रेस्ट इन्ट्रेस्ट इन्कमबाट तिरेको इन्ट्रेस्ट इन्ट्रेस्ट एक्सपेन्सेस घटाउने। नरट्ने क्या फर्मुला। इन्ट्रेस्ट इन्कमबाट इन्ट्रेस्ट एक्सपेन्सेस घटाउने। अब मलाई भन्नुहोस् त, इन्ट्रेस्ट इन्कम कुन कुन पैसाहरूले इन्ट्रेस्ट कमाउँछ? कुन पैसाले कमाउँछ? Interest earning assets. Interest earning एसेट्सहरूले interest कमाउँछ। त्यही भएर इन्ट्रेस्ट इन्कमलाई इन्ट्रेस्ट अर्निङ एसेट्सले डिभाइड गरेको। इन्ट्रेस्ट एक्सपेन्सेस, केलाई इन्ट्रेस्ट तिर्नुपर्छ? केलाई इन्ट्रेस्ट तिर्नुपर्छ? इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिजहरूलाई इन्ट्रेस्ट तिर्नुपर्छ। इन्ट्रेस्ट अर्निङ एसेट्सभित्र repurchase agreement, federal fund sold, investment र नेट लोन पर्छ। इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिजमा certificate of deposit, CD, time deposit र डिभेन्चर पर्छ। सुन्नुहोस्, अब यहाँ क्वेसनमा गएर हेरिदिनुहोस्। सबै कुरा भर्खरै गरिसक्यौँ। ए नम्बरको एउटा मात्रै बाँकी छ। यहाँ हेर्नुहोस् त, "You are required to calculate interest spread" भन्छ। के निकाल्नु रे? स्प्रेड निकाल्नु रे। अब मलाई फर्मुला स्प्रेड निकाल्नु भन्यो, याद गर्नुपर्ने चारवटा फर्मुला हो। 100वटा फर्मुला बनाएको हो। चारवटा फर्मुला मध्ये एउटा हो एसेट्स युटिलाइजेसन, अर्को हो प्रोफिट मार्जिन, होइन त? अर्को हो फेरि के हो? इक्विटी मल्टिप्लायर। अर्को लास्ट हो स्प्रेड रेसियो। यो अन्तिम पढ्न बाँकी छ। त्यसो भने यहाँनिर स्प्रेड रेसियो निकाल्नु भन्यो, मैले एकपल्ट निकालेर देखाइदिएँ। सुन्नुहोस्, एकछिन टाइम लाग्ला, फेरि फर्मुला लेख्ने। स्प्रेड रेसियो निकाल्नु भन्यो। अब सम्झिनुहोस् त, केबाट के घटाउने? इन्ट्रेस्ट इन्कमबाट के घटाउने? इन्ट्रेस्ट एक्सपेन्सेस घटाउने हो कि होइन? इन्ट्रेस्ट इन्कमबाट इन्ट्रेस्ट एक्सपेन्सेस घटाउने। मलाई भन्नुहोस् त, इन्ट्रेस्ट केमा कमाउँछ? केमा कमाउँछ इन्ट्रेस्ट? इन्ट्रेस्ट अर्निङ एसेट्समा, होइन त? केले डिभाइड गर्ने? इन्ट्रेस्ट अर्निङ एसेट्सले डिभाइड गर्ने। Interest income divide by interest earning assets. Interest expenses केमा तिर्नुपर्छ इन्ट्रेस्ट? इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज। केले डिभाइड गर्ने? इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज, यसैले डिभाइड गर्ने, होइन त? Interest bearing liabilities. अब मलाई भन्नुहोस्, यहाँनिर इन्ट्रेस्ट इन्कम अघि त्यत्रो बेर निकालेर देखाएको हो, फेरि पनि म बुझाइदिन्छु। इन्ट्रेस्ट इन्कम भनेको यो चारवटा अन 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 भनेर आएको जति इन्ट्रेस्ट कमाएको हो कि होइन? इन्ट्रेस्ट इन्कममा के के पर्छ? यो चारवटा कुरा पर्छ भनेर अघि देखाएको होइन त? निकालेको होइन त? इन्ट्रेस्ट इन्कममा इन्ट्रेस्ट इन्कम अन लोन, यो इन्ट्रेस्ट इन्कम हो। Interest on repurchase agreement, on आएको जति इन्ट्रेस्ट इन्कम हो, यो इन्ट्रेस्ट इन्कम हो। ओएन अन आएको जति इन्ट्रेस्ट इन्कम हो। इन्ट्रेस्ट अन डिपोजिट। अब तपाईँले इन्ट्रेस्ट इन्कम निकाल्दा कतिवटा कुरा जोड्नु पर्यो, मलाई भन्नुहोस् त? एक, दुई, तिन, चार। यो अन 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 आएको जति इन्ट्रेस्ट इन्कम हो। कतिवटा? चारवटा। अगाडि माथिका चारवटा अघि नै जोडेर देखाएको छु नि, मैले जोडेर देखाएको छु। कति आएको छ भन्नुहोस् त? फेरि नभए झुकिनु भएको छ, अघि नैको सार्नु भएको छैन भने यो चारवटा जोड्ने, माथिको चारवटा इन्ट्रेस्ट इन्कम हो। कति आएको थियो भन्नुहोस् त? इन्ट्रेस्ट इन्कम कति आएको थियो? हेरेर भन्नु न हौ।
8623।
8600 कति?
23।
23। Interest income divide by interest earning एसेट्सभित्र interest earning assets जहिले पनि ब्यालेन्स सिटको एसेट साइडमा हुन्छ। इन्ट्रेस्ट बियरिङ ल्याबिलिटी जहिले पनि ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा हुन्छ। इन्ट्रेस्ट अर्निङ एसेट्स निकाल्न ब्यालेन्स सिटको एसेट साइडमा जाने। ब्यालेन्स सिटको एसेट साइडमा गएर उयो कुराहरू खोज्ने, के के पर्छ। यहाँ हेर्नुहोस्, इन्ट्रेस्ट अर्निङ एसेट्समा के के पर्छ, ब्यालेन्स सिटमा गएर हेर्नुहोस्। इन्भेस्ट रिपर्चेज एग्रिमेन्ट दिएको छ, पर्छ कि पर्दैन रिपर्चेज एग्रिमेन्ट? उता हेर्नुहोस् त, पर्छ। अनि त्यसपछि अदर इन्भेस्टमेन्ट सेक्युरिटिज, इन्भेस्टमेन्ट पर्छ कि पर्दैन? रिपर्चेज एग्रिमेन्ट पर्यो। अदर इन्भेस्टमेन्ट सेक्युरिटिज भनेको इन्भेस्टमेन्ट हो, यो पनि पर्यो। अनि अर्को के दिएको छ? नेट लोन। लोन भनेको नेट दिएको छ। त्यसो हो भने चारवटा कुरा पर्ने हो नि। यहाँ हेर्नुहोस् त, इन्ट्रेस्ट अर्निङ एसेट्समा repurchase agreement, federal fund sold, investment र नेट लोन पर्ने हो। यो चारवटा कुरामध्ये फेडरल फन्ड सोल्ड चाहिँ अहिले क्वेसनमा दिएको छैन। यो तिनवटा कुरा दिएको छ, रिपर्चेज एग्रिमेन्ट, इन्भेस्टमेन्ट र नेट लोन दिएको छ। यो तिनवटा कुरा जोड्यो भने इन्ट्रेस्ट अर्निङ एसेट्स आउँछ। त्यसो हो भने रिपर्चेज एग्रिमेन्ट कति हो? 13,000 हो। यो पर्यो। त्यसपछि अदर इन्भेस्टमेन्ट भन्यो। अदर इन्भेस्टमेन्ट भने इन्भेस्टमेन्ट हो। कति छ? 34,050 छ। अनि फेरि जानुहोस्, अर्को नेट लोन भनेर दिएको छ। लोनलाई नेट दिएको छ, कति हो? 70,500 हो। यो तिनवटा कुरा केमा पऱ्यो त? इन्ट्रेस्ट अर्निङ एसेट्समा पऱ्यो कि परेन? कसरी निकालेको बुझ्नुभयो नि त? उता हेर्नुहोस् बोर्डमा, इन्ट्रेस्ट अर्निङ एसेट्समा repurchase agreement, federal fund sold, investment र नेट लोन चारवटा कुरा पर्छ। एसेट साइडमा गएर हेर्दा चारवटा कुरा मध्ये तिनवटा कुरा मात्रै दिएको छ। रिपर्चेज एग्रिमेन्ट, इन्भेस्टमेन्ट र नेट लोन दिएको छ, फेडरल फन्ड सोल्ड दिएको छैन। त्यो तिनवटा जोड्यो भने इन्ट्रेस्ट अर्निङ एसेट्स आउँछ। फेरि जानु होला। अब मलाई भन्नुहोस्, हामीलाई स्पिड रेसियो निकाल्दा इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट अर्निङ एसेट्स चाहियो। इन्ट्रेस्ट इन्कम माथिको चारवटा कुरा हो। अब इन्ट्रेस्ट अर्निङ एसेट्स तिनवटा कुरा जोडेर निकाल्यौँ। अब के चाहियो भन्नुहोस् त? के चाहियो? Interest expenses. Income स्टेटमेन्टमा गएर हेरेर मलाई के भनिदिनुहोस् भने इन्ट्रेस्ट एक्सपेन्सेस भनेको इन्ट्रेस्ट पेड गरेको पैसा, इन्ट्रेस्ट पिएआइडी पेड गरेको पैसा इन्ट्रेस्ट एक्सपेन्सेस हो कि होइन? त्यसो भने यहाँ हेर्नुहोस्, इन्ट्रेस्ट पेड गरेको पैसा कुन कुन चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस हो? दुईटा हेर्नुहोस् त।
Interest paid on deposit, interest paid on debenture.
interest
1080 र 1140।
धन्यवाद। धन्यवाद। सुन्नुहोस्, बुझ्नेले बुझिहाल्नुभयो, नबुझ्नेले पनि बुझ्नुहुन्छ। इन्ट्रेस्ट एक्सपेन्सेस भनेको माथिको चारवटा चाहिँ on one on interest income हो। इन्ट्रेस्ट एक्सपेन्सेसलाई इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट पेड भन्ने वर्ड आयो भने चाहिँ पेड भनेको इन्ट्रेस्ट तिरेको पैसा हो। यहाँ दुईटामा पेड पेड भनेको चाहिँ हेर्नुहोस् त, इन्ट्रेस्ट पेड अन डिपोजिट र interest paid on debenture. Interest paid यो पनि इन्ट्रेस्ट एक्सपेन्सेस हो। इन्ट्रेस्ट पेड, पेड भनेको तिर्नु हो, तिर्नु भनेको एक्सपेन्सेस हो। इन्ट्रेस्ट पेड अन डिपोजिट र interest paid on debenture 3018 र 1140 चाहिँ के हो? इन्ट्रेस्ट एक्सपेन्सेस हो। अब यो फर्मुलामा इन्ट्रेस्ट एक्सपेन्सेसको ठाउँमा दुईवटा इन्ट्रेस्ट एक्सपेन्सेसहरू रहेछ, एउटा इन्ट्रेस्ट पेड अन डिभेन्चर, एउटा इन्ट्रेस्ट पेड अन डिपोजिट। कति कति छ? 3018। इन्ट्रेस्ट एक्सपेन्सेस दुईटा छ, एउटा इन्ट्रेस्ट पेड अन डिपोजिट, यो इन्ट्रेस्ट एक्सपेन्सेस हो। Interest paid on debenture, interest paid गर्यो, यो पनि इन्ट्रेस्ट एक्सपेन्सेस हो। 1140। यही हो कि होइन? सकियो। के चाहियो अब तल? इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज चाहियो। अब यहाँ हेर्नु है, यहाँ हेर्नु है, यहाँ हेर्नु है, यहाँ हेर्नु है। इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिजमा यो तिनवटा भन्दा चारवटा कुरा कहिले पनि पर्दै पर्दैन, पर्दै पर्दैन। Certificate of deposit CD, time deposit र डिभेन्चर, यो तिनवटा कुरामा तिनवटै कुरा पनि दिएको हुनसक्छ, दुईटा कुरा मात्रै दिएको पनि हुनसक्छ, एउटा कुरा मात्रै दिएको पनि हुनसक्छ। अब हामीलाई इन्ट्रेस्ट एक्सपेन्सेस थाहा भयो, इन्ट्रेस्ट बियरिङ ल्याबिलिटी चाहियो। इन्ट्रेस्ट तिर्नुपर्ने पैसाहरू, ल्याबिलिटिजहरूलाई इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज भनिन्छ। यो भित्र एउटा सर्टिफिकेट अफ डिपोजिट सिडी पर्छ, एउटा टाइम डिपोजिट पर्छ, एउटा डिभेन्चर पर्छ। यो तिनटैलाई सर्टेन टाइमसम्म इन्ट्रेस्ट तिर्नुपर्छ। अब इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज त ल्याबिलिटी साइडमा हेर्ने हो नि त। यहाँ हेर्नुहोस्, डिमान्ड डिपोजिट पर्दैन, now account पर्दैन, सिडी भनेको छ। सिडी भनेको सर्टिफिकेट अफ डिपोजिट। क्वेसनमा सिडी भन्ने वर्ड आयो भने त्यो सिडी भन्ने वर्ड आउने बित्तिकै त्यो सर्टिफिकेट अफ डिपोजिट हो। अगाडि जेसुकै आओस्, सिडी देख्ने बित्तिकै यो इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज हो। एउटा सिडी पर्यो। अर्को अब टाइम डिपोजिट र डिभेन्चर खोज्नु। सिडी, टाइम डिपोजिट र डिभेन्चरमा सिडी छ, डिभेन्चर छ, तर टाइम डिपोजिट भनेर कहीँ पनि दिएको छैन। त्यसो भने के के पर्यो त? सिडी र डिभेन्चर दुईटा मात्रै परेको परेन। अहिले हेर्नुहोस् त, तिनवटा कुरा पर्ने हो इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिजमा, त्यसमध्ये दुईटा कुरा मात्रै क्वेसनमा दिएको छ, एउटा सिडी, एउटा डिभेन्चर। कति कति हो त इन्ट्रेस्ट बियरिङ ल्याबिलिटिज? सिडी कति दिएको छ? Certificate of deposit 57,000। Debenture कति दिएको छ? 14,250 दिएको छ। अब मलाई यो तिनवटा जोड्ने, त्यसलाई 87 8623लाई यसले डिभाइड गर्ने, कति आउँछ? जिरो पोइन्ट भन्नु त, यति पार्ट भन्नु न, यति पार्ट। यो तिनवटा जोड्ने, आएकोले 8623लाई डिभाइड गर्ने, कति गर्नु न, यति त गर्नु त, यत्रो जना हुनुहुन्छ, कम्तीमा क्यालकुलेटर थिच्नु न।
0.07335।
6।
3।
3 6।
6, धन्यवाद। अब फेरि जानुहोस्, यो दुइटा जोड्नु, यो दुइटा जोड्नु, डिभाइड गर्नु, जिरो पोइन्ट कति आउँछ?
0.05835.
35। योबाट यो घटाउनुहोस्, कति हो?
0.015।
0.0
15।
15। सबै रेसियोहरू पर्सेन्टेजमा हुन्छ। पर्सेन्टेजमा लानु के गर्नु पर्यो? इन्टु 100 गर्दाखेरि कति पर्सेन्ट आयो? 1.5% आयो। यसको मिनिङ के हो भने नि, बैङ्कले कमाएको इन्ट्रेस्ट र तिरेको इन्ट्रेस्ट, कमाएको इन्ट्रेस्टबाट तिरेको इन्ट्रेस्ट घटाउँदाखेरि अझै 1.5% चाहिँ फाइदा भयो। बैङ्कले तिरेको इन्ट्रेस्टभन्दा कमाएको इन्ट्रेस्ट कति पर्सेन्टले बढी छ? 1.5%ले बढी छ। सकियो, भयो। सुन्नुहोस्, अब बुकको क्वेसन हेर्नुहोस्, सुन्नुहोस् है। अब बुकको 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26 र क्वेसन ब्याङ्क सबै गरिसकेँ। अब तपाईँलाई म होमवर्क दिन्छु, केही पनि छैन, आज जे पढेको त्यही हो। यहाँनिर हेर्नु होला, 5.15, 5.16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26 सबै गरेको छ, क्वेसन ब्याङ्क सबै गरेको छ। मन लागेदेखि 5.15 यो प्र्याक्टिसको लागि हो, यही फर्मुलामा हाल्ने हो, केही पनि छैन, प्र्याक्टिसको लागि हो। अब 5.14, 15, 16, 17 यो सबै मन लागेको गरे हुन्छ, मन नलागेको नगरे हुन्छ। यो कुनै पनि इम्पोर्टेन्ट क्वेसन चाहिँ होइन। आज जति गरेको छौँ सबै कभर गर्छ, यही हो। 5.15, 5.16 है र 5.14, 5.14, 15, 16 मलाई नसोध्नु होला, सबै त्यहीँ छ फर्मुला। आज जे जे पढाएको छ त्यही हो। 104वटा फर्मुला, त्यसमध्ये चारवटा मात्रै याद गर्ने हो, 100वटा बनाउन सिकाएको छ। 14, 15, 16 यो जहाँसम्म मिल्छ गर्नु, सबै मिल्छ, केही पनि छैन। यो आजकै फर्मुला हो, जस्ताको जस्तै, त्यहाँ मैले हेर्नुपर्ने केही पनि छैन। अनि नि